नमस्कार सबैजनालाई। आज चाहिँ हामीले चाहिँ क्लास 12 को इन्टिग्रेसनको चाहिँ कम्प्लिट वान सर्ट लिएर आएका छौँ। आजको भिडियोमा चाहिँ हामीले चाहिँ इन्टिग्रेसनभित्र रहेको सबै कन्सेप्ट, बेसिक कन्सेप्ट डेउन्ट लिएर हामीले सबै कभर गर्नेवाला छौँ। इन्टिग्रेसन बाई पार्ट्स अनि पार्सियल फ्र्याक्सन, यो सबै कुरा चाहिँ तपाईँ यदि कन्फ्युज हुनुभएको छ भने चाहिँ अनि चाहिँ सर्लक्क अथवा एकचोटि हेरिसकेको मान्छेले पनि सर्लक्क रिभिजन गर्न चाहन्छु, अब अलिकति एकचोटि सर्लक्क ओभरभ्यू दिन चाहन्छु भन्ने सोच छ भने चाहिँ यो भिडियो फुल हेर्नुहोला। अनि चाहिँ आजको भिडियो चाहिँ हामी एकदम फास्ट पेसमा जानेवाला छौँ। तपाईँको कुनै पनि टाइम वेस्ट नगरिकन म छिटो छिटो गर्नेवाला छु। तर त्यसको लागि चाहिँ त्यो म्याथमेटिक्स भनेपछि चाहिँ तपाईँले चाहिँ अब एउटा रफ कपी र एउटा पेन पनि लिएर बस्नुहोला। अनि चाहिँ सँगसँगै मैले जे जे गर्छु अथवा मैले जे जे सिकाउँछु त्यो चाहिँ एकदम कपी गर्दै अनि चाहिँ आफूले पनि गर्ने प्रयास गर्दै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ ल अब सुरु गरिहालौँ है त इन्टिग्रेसन वान सर्ट है। ल सुरुमा म बेसिक कन्सेप्ट दिन्छु। इन्टिग्रेसन भनेको चाहिँ किन के हो होइन, इन्टिग्रेसन चाहिँ पढ्न चाहिँ किन पर्यो इन्टिग्रेसन हामीले भन्ने कुरा चाहिँ म सुरुमा दिन्छु है त। यदि तपाईँले चाहिँ मेरो अघिल्लो भिडियो चाहिँ मैले के को डेरिभेटिभको हालेको थिएँ होइन, त्यो डेरिभेटिभमा चाहिँ मैले भनेको थिएँ डेरिभेटिभले के काम गर्छ, डेरिभेटिभको हाम्रो कसरी काम लाग्छ डेरिभेटिभ भनेर चाहिँ मैले म्याथमेटिकली पनि भनेको थिएँ होइन। अनि त्यो कुराहरू पनि हेर्नु होला है पहिला चाहिँ होइन, तपाईँले चाहिँ बेसिक कन्सेप्ट थाहा छैन भने। ल अब पहिला चाहिँ म इन्टिग्रेसनको चाहिँ भन्छु है त। इन्टिग्रेसन भनेको चाहिँ हामीले किन चाहियो भन्ने कुरा चाहिँ म बुझाउँछु। सपोज गरौँ यो चाहिँ अहिले अब म्याथमेटिकली बुझाउँछु अनि रियल लाइफमा पनि कसरी युज भइरहेको इन्टिग्रेसन भन्ने कुरा पनि म भन्छु है त। सपोज यो चाहिँ हाम्रो यसरी एउटा ग्राफ छ होइन, अनि हामीसँग एउटा सपोज गरेर एउटा चाहिँ यसरी कर्भ गयो अरे, सपोज यहाँबाट यसरी एउटा कर्भ गयो अरे सपोज है, यो कर्भ मानौँ होइन, हेरौँ है। अब यो कर्भ चाहिँ अब यसरी हेरौँ है, यो यस्तो कन्सट्यान्टली गइरहेको भए कस्तो दुईवटा सिन हुन्छ कि हेरौँ है, कन्सट्यान्टली यसरी गइरहेको भए के हुन्थ्यो त? अब यहाँबाट यहाँसम्मको एरिया निकाल्नको लागि हामीले के गर्न मिल्थ्यो, डाइरेक्टली एल इन्टु बी गर्न मिल्थ्यो नि त। यो सिधा गएको भए त गर्न मिल्थ्यो नि त, हाम्रो यो रेक्ट्याङ्गलको एरिया त एल इन्टु बी हो। तर यो कर्भ के भइदियो हेर्नु है, यो कर्भ चाहिँ यसरी टेढो गइदियो, अब थाहै छैन के भयो होइन। यसको चाहिँ हामीले अब एरिया निकाल्न पऱ्यो भने तलपट्टिको एरिया त हामीलाई थाहा छैन नि त। जुन यहाँबाट तल चाहिँ जब सपोज यहाँबाट यो चाहिँ हाम्रो x is equals to 6 अरे सपोज होइन। अब यति पाटो चाहिँ हामीले एरिया निकाल्न पऱ्यो भने त हामीलाई थाहा छैन। अब यस्तो यो रेक्ट्याङ्गल भएको भए पो हामीले एल इन्टु बी गर्थ्यौँ, अझ स्क्वायर भएको भए त्यो हाम्रो फर्मुला छ, सर्कल भएको भए फर्मुला छ। तर यस्तो भयो कि कर्भ भएर गयो, जसरी पनि जान सक्यो त, यसरी यसरी जसरी जान सक्यो होइन। ल सपोज यो फङ्सनको नाम चाहिँ हामीले एफएक्स मानिलियौँ है त। यो एफएक्स भन्ने एउटा फङ्सन छ अरे। अब यसको तलपट्टिको एरिया निकाल्नको लागि चाहिँ हामीले कस्तो टेक्निक लगायौँ भन्दाखेरि चाहिँ हेरौँ है, यसको एकदमै राम्रो कन्सेप्ट छ। ल यस्तो भयो, यो चाहिँ हाम्रो कर्भ हो नि। अब हामीले चाहिँ के गरौँ भन्दाखेरि चाहिँ हामीले यही जुन हामीले एल इन्टु बी लगायौँ नि, हामीले त्यस्तै त्यस्तै एउटा कन्सेप्ट युज गरौँ के गरौँ भन्दाखेरि चाहिँ यो पुरै कर्भको चाहिँ एकैचोटि निकाल्न नखोजौँ कि पार्ट्स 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 गर्दै जाऊँ के भन्नाले चाहिँ एउटा सानो यति यति सानो एकदमै एकदमै इन्फाइनाइटली सानो पार्ट लियो भने त यो हेर्दाखेरि त्यो रेक्ट्याङ्गल जस्तो देखिन्छ नि त। यसरी नै हामीले सानो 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 यसरी यो रेक्ट्याङ्गलहरूलाई मल्टिप्लाई गर्दै होइन, सानो सानो के है, एकदमै डिएक्स लेन्थको सानो के, एकदमै डिएक्स लेन्थको सानो सानो यसरी नै यो रेक्ट्याङ्गलहरूलाई हामीले यहाँसम्म हुन्छ नि त, यो यहाँसम्म चाहिँ हामीले सानो सानो यस्तो रेक्ट्याङ्गल जस्तो बनेर बसेको हुन्छ नि त। यहाँ सानो एकदमै यो कर्भ होइन, यस्तो एउटा कर्भ छ होइन, यस्तो एकदमै सानो लेन्थ लियो भने त, यति पाटो मात्र लियो भने त यो त सिधा स्ट्रेट लाइन जस्तो देखिन्छ नि त। हो त्यस्तै कन्सेप्ट हो कि होइन, यसरी बार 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 भन्यो होइन। भनेपछि अब के गरिदिउँ भन्दाखेरि चाहिँ यो हाम्रो x is equals to 0 भयो, x is equals to 6 भयो। यो सानो सानो बारहरूलाई एकदमै इन्फाइनाइटली सानो सानो बारहरूलाई मल्टिप्लाई गर्दै add up add up add up गर्दै जाम गयो भने के हुन्छ त, यो पुरैको एरिया आउँछ नि त। त्यसको लागि हामीले सिम्पल के लगाउँछौँ भन्दाखेरि यो फङ्सन हाम्रो के थियो, एफएक्स भन्ने एउटा फङ्सन थियो। अब हामीले के लगाउँछौँ भन्दाखेरि इन्टिग्रेसन भनेको चाहिँ एड गर्दै जाने भनेको के, इन्टिग्रेट गर्दै जानु भनेको एड गर्दै जानु भन्ने बुझौँ न अहिलेको लागि होइन। यसरी चाहिँ कहाँबाट कहाँसम्म, x is equals to 0बाट x is equals to 0बाट x is equals to 6सम्म add गर्दै जाने। तर के एड गर्नु त भनेको चाहिँ एरिया हो नि त। ए हामीले एरिया चाहिएको भनेपछि त एल इन्टु बी जस्तो लगाइदिउँ न। यति फङ्सन भनेको यति सानोको लागि फङ्सनलाई हामीले एफएक्स मानिदियौँ होइन, यो फङ्सन एफएक्स भयो होइन। अनि यो चाहिँ हाम्रो सपोज गरेर यति चाहिँ हाम्रो एफएक्स भयो होइन, यति माथि गएको हाम्रो एफएक्स भयो। अनि यति चाहिँ हाम्रो कति भयो, यति हाम्रो डिएक्स भयो। भनेपछि त एल इन्टु बी जस्तो लगायौँ नि त हामीले यहाँ, भनेपछि डिएक्स गरिदिउँ। भनेपछि चाहिँ यति गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, इन्टिग्रेसन आउँछ। यसरी चाहिँ हाम्रो इन्टिग्रेसन आएको कि, बुझ्नुभयो कसरी आएको इन्टिग्रेसन? सानसानो सानसानो पार्टहरू जोडिँदै जोडिँदै हामीले इन्टिग्रेट गर्दै गर्दै थप्दै जाने हो कि, बुझ्नु। बेसिक कन्सेप्ट चाहिँ यति नै हो इन्टिग्रेसनको। मैले डेरिभेटिभको पनि यसरी नै कन्सेप्ट बनाएर हालेको थिएँ है त। अब हाम्रो चाहिँ यहाँ फर्मुलाहरू जान्नुपर्ने हुन्छ कि है।
इन्टिग्रेसन गर्नुभन्दा पहिला चाहिँ हाम्रो चाहिँ अब सबै फर्मुला लेखिनँ मैले है, त्यो सबै चाहिँ जुन हाम्रो डेरिभेटिभमा मैले भनिसकेको थिएँ, डेरिभेटिभ र इन्टिग्रेसन भनेको जस्तै रेसिप्रोकल जस्तै जस्तो हो कि, जस्तै डेरिभेटिभ जसको जस्तै हाम्रो साइनको डेरिभेटिभ भनेको कस हुन्छ भने कसको इन्टिग्रेसन भनेको चाहिँ साइन हुन्छ है। त्यस्तोको फर्मुलाहरू चाहिँ मैले लेखिनँ है, जुन चाहिँ हामी कन्फ्युज भइन्छ, जुन चाहिँ हामी झुकिन्छ त्यस्तोवाला मात्रै लेखेको छु है त मैले फर्मुलाहरू है। ल हेरौँ, सुरुमा चाहिँ हामीले डेरिभेटिभमा पढेका थियौँ एलएनएक्सको डेरिभेटिभ भनेको 1 बाई एक्स हुन्छ भनेपछि त्यसको ट्याक्क उल्टो भयो है त। अब हेरौँ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसपछिको चाहिँ अलिकति नयाँ कन्सेप्टहरू छ है त। यो कन्सेप्टहरू म बुझाउँछु, यसलाई सम्झिने पनि यस्तो छ नि, यतिकै सरहरूले त के भनेको भन्दा यतिकै यही हो फर्मुला यसरी घोक्दै भनेको पनि हुनसक्छ होइन कसैकोमा होइन, त्यो अब त्यसरी डाइरेक्टली भन्न पर्सनल्ली भन्न खोजेको त होइन, भए पनि डाइरेक्टली घोक्दै भनेको हुनसक्छ होइन। ल यसको लागि चाहिँ यसलाई सम्झिने ट्रिक भनौँ अथवा यसलाई अब कसरी याद राख्ने भनेको चाहिँ म एउटा ट्रिक भन्छु कि कसरी याद राख्न सक्नुहुन्छ भनेर। सिम्पल इन्टिग्रेसन त हामीलाई आउँछ नि त, एक्सको इन्टिग्रेसन भनेको त हामीलाई आउँछ नि त, अन्डर रुट एक्सको इन्टिग्रेसन त हामीलाई आउँछ नि त। तर यस्तो आयो अब यो के हो के हो होइन, अब लामो फङ्सन हुन्छ कि यहाँ फङ्सनभित्र त केही लामो कुरा हुनसक्छ नि त, कहिले चाहिँ जस्तै 3x² plus 4x यसरी लामो हुनसक्छ नि त यहाँभित्र त। त्यस्तो बेला हामी झुक्किने हो कि, अनि हामीले चाहिँ फर्मुला पनि भुल्न सक्छौँ होइन। यो फर्मुला यति मैले एउटा ट्रिक सिकाएपछि चाहिँ यो फर्मुलाहरू तपाईँलाई कहिल्यै सम्झिनु पर्दैन कि भन्नाले चाहिँ एकचोटि आइहाल्छ कि तपाईँलाई है। र ट्रिक चाहिँ के हो भन्दाखेरि चाहिँ एफ ड्यास एक्सलाई एक्स मानिदिउँ, के अरे एफ ड्यास एक्सलाई चाहिँ हामीले 1 मानिदिउँ अनि एफएक्सलाई चाहिँ एक्स मानिदिउँ भनेको चाहिँ के गरेको भन्दा केही पनि होइन कि एफएक्सलाई चाहिँ एक्स मात्रै मानिदिउँ भनेको कि सिम्पल बनाउनको लागि के, सिम्पल बनाउनको लागि मात्रै हामीले एक्स मात्रै मानिदिउँ कि एफएक्सलाई एक्स मानिदिउँ अनि एफ ड्यास एक्स भनेको चाहिँ डेरिभेटिभ गरेको के, यो डेरिभेटिभलाई चाहिँ हामीले 1 मानिदिउँ। एक्सको डेरिभेटिभ त विथ रेस्पेक्ट टु एक्स त हाम्रो 1 हुन्छ नि त, त्यही गरेको एक्स र 1 मानिदिउँ। यति त बुझ्नुहुन्छ नि होइन, यति सिम्पल कुरा केही पनि छैन यहाँ है। यति बुझेपछि चाहिँ हामीले अब के गरौँ भन्दाखेरि हेरौँ, अब यो थियो नि हाम्रो जुन हो यो सुरुको हेरौँ है, सुरुको भनेको के हो, एफ ड्यास एक्सलाई हामीले 1 मानिसक्यौँ अनि एफएक्सलाई हामीले के मानिसक्यौँ, एक्स मानिसक्यौँ भनेपछि त integration of 1 by x dx यो हो नि त, यो यस्तो 1 र एक्स मान्यो भने त यो हो नि त भएको, भनेपछि चाहिँ यसको एन्सर के आउँछ, एलएन एक्स आउँछ। ल है, ल हेरौँ, अब एलएन एक्स आयो भनेपछि चाहिँ एलएन एक्स भनेको एक्स भनेको त के हो खास, एक्स भनेको त हाम्रो एफएक्स हो भनेपछि त एलएन एफएक्स भयो, पेन पनि यस्तो हुन्छ कि ल है, एलएन एफएक्स भयो। हाम्रो फर्मुला के छ यहाँ माथि हेर्नु भने फर्मुला पनि एलएन एफएक्सै हो। अब यसरी नै हेरौँ, यसको पनि हेरौँ है, F dash x into FX भनेपछि त अब हेरौँ यसलाई नै फेरि इन्टिग्रेसन गर्ने बेलामा यहाँ छ है, ल हेर्नु है, 1 यो एफ ड्यास एक्सलाई हामीले 1 मानिदियौँ अनि यो अन्डर रुटवालामा हामीले अन्डर रुट एक्स राखिदियौँ होइन। भनेपछि चाहिँ अब हेरौँ यो 1 त गइहाल्यो भनेपछि अन्डर रुट एक्सको इन्टिग्रेसन भनेको त यो एक्सको पावर 1/2 छ भनेपछि 1/2 प्लस 1 भयो, तलपट्टि पनि 1/2 प्लस 1 भयो। गर्दाखेरि चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो यहाँ तलपट्टि चाहिँ यहाँ 2 3/2 आउँछ के अरे, यस्तै यो माथि जाँदाखेरि 2/3 भएर एक्सको पावर 3/2 भएको है, 3/2 भयो। अब हेरौँ हामीले एक्स भनेको त हामीले चाहिँ केलाई हो एक्स मानेको, एफएक्सलाई हो एक्स मानेको भनेपछि चाहिँ यो राख्यौँ कि यसरी नै तलको पनि आउँछ। यसलाई मैले धेरै टाइम वेस्ट गरिनँ, बुझ्नुभयो होला है ट्रिक है। यति गरेपछि हाम्रो ट्रिक पनि भयो है, यो चाहिँ हाम्रो ट्रिक थियो, यो चाहिँ बुझ्नुभयो होला। ल अब हामी चाहिँ अब फेरि अब अझै इम्पोर्टेन्ट छ हाम्रो कुराहरू धेरै नै, अझै इम्पोर्टेन्ट कुराहरू चाहिँ बाँकी नै छ, गर्दै जाऊँ है त। ल अब हाम्रो चाहिँ अब अर्को फर्मुलाहरू छ, यो नर्मल फर्मुलाहरू लेखिनँ मैले, यो चाहिँ जुन चाहिँ हाम्रो यो जस्तै त्यो रेसिप्रोकलवालातिर थिएन जुन फर्मुलाहरू, त्यस्तो फर्मुलाहरू मात्रै राखेको कि, जस्तै डेरिभेटिभको, जस्तै हामीले चाहिँ त्यो मैले डेरिभेटिभ र इन्टिग्रेसन उल्टो जस्तो हुन्छ भन्थेँ नि त, त्यो बाहेक चाहिँ झुक्किने खालको फर्मुलाहरू चाहिँ यहाँ छ कि है। त ट्यान एक्सको डेरिभेटिभ के, ट्यान एक्सको इन्टिग्रेसन के हुन्छ, एलएन सेक एक्स। यसलाई पनि त्यो हामीले अघि गरेको थियौँ नि, त्यो मेथडबाट गर्न मिल्छ कि, कसरी गर्न मिल्छ त्यो सबै तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन होइन, त्यो यो पनि बुझाइदिन्छु म है। यो एलएन सेक एक्सको कसरी आएको, साइन एक्सको कसरी आएको, यो सबै बुझिन्छ कि है, धेरै जस्तो नभइकन आफैले सम्झिन सकिन्छ है त। हेरौँ है, डेरिभेटिभ अफ ट्यान एक्स गरेपछि हेरौँ है, यो चाहिँ फर्मुला भयो, तर कसरी आएको भनेर म देखाउँछु कि है। ट्यान एक्स भयो है, डेरिभेटिभ अफ ट्यान एक्स भनेपछि चाहिँ यो भनेको चाहिँ के हो, हाम्रो चाहिँ sine x upon cos x हो होइन। अब हेरौँ, अघि हाम्रो एउटा फर्मुला थियो नि, तपाईँलाई याद छ नि होइन, एफ ड्यास एक्सवाला होरीवाला फर्मुला याद छ नि होइन, हो त्यही फर्मुला लगाउँछौँ कि हेरौँ है। अब हेरौँ यो कस एक्स भनेको चाहिँ कस एक्सको डेरिभेटिभ साइन एक्स हुन्छ त हुँदैन, तर के हुन्छ माइनस साइन एक्स हुन्छ। कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ भनेपछि माइनस कमन लिदिउँ, integration of minus sine x by cos x गरेँ है त मैले, अनि डिएक्स। अब यस्तो भयो भने त के गर्न मिल्छ, तलपट्टि चाहिँ हाम्रो एफएक्स छ, माथिपट्टि चाहिँ एफ ड्यास एक्स छ भनेपछि चाहिँ यसलाई चाहिँ हामीले माइनस एलएन एफएक्स लेख्न मिल्छ भनेपछि एलएन कस एक्स लेख्न मिल्छ है, कस एक्स लेख्न मिल्छ। भनेपछि एलएन कस एक्सलाई यो -1 छ नि, यहाँ -1 छ नि, यो -1लाई यो हाम्रो यो लगको प्रपर्टी हुन्छ कि एउटा, मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ होइन, डेरिभेटिभको भिडियोमा पनि भनेको थिएँ, यस्तो लगको प्रपर्टी हुन्छ एउटा, एलएन कस एक्सको पावर -1 हुन्छ कि है, यसरी लेख्न मिल्छ है, यो लगको प्रपर्टी हो है। भनेपछि यो भनेको कस एक्सको पावर -1 भनेको त सेक एक्स हो है, एलएन सेक एक्स, यसरी पनि यसरी यो सेक एक्स आएको है, यसरी नै हो एलएन सेक एक्स भएको, यो साइन एक्स पनि त्यसरी नै भएको, यिनीहरू पनि हेर्न सक्नुहुन्छ है। ल यो फर्मुलाहरू पनि भयो। ल अब चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू चाहिँ यहाँ छ है त, मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू है, एकदमै चाहिने इन्टिग्रेसन, यो यति पढेन भने इन्टिग्रेसन त गर्न सुरु गरे नगरे नै हुन्छ है। यति चाहिँ मेन चाहिँ फर्मुलाहरू छ। यो चाहिँ मैले अब यसलाई के डिस्क्राइब गरिराख्नु है, लामो हुन्छ भिडियो, एकचोटि तपाईँले रिभाइज चाहिँ गर्नु पऱ्यो है, यहीँ एकचोटि पज गरेर हुन्छ कि कसरी हुन्छ, आफूले चाहिँ रिभाइज चाहिँ गर्नु पऱ्यो है, ठिक छ। ल यो एक्स माइनस ए भएपछि माथिपट्टि एक्स माइनस ए हुन्छ। यो अब यसलाई चाहिँ अब खासै ट्रिकहरू त खासै केही छैन, तर अब यसलाई पनि गर्न मिल्छ, सल्भ गरेर देखाउन त मिल्छ, तर अब त्यो फेरि त्यो झन् धेरै झन्झट हुन्छ कि, यत्तिकै याद राख्दाखेरि चाहिँ सजिलो हुन्छ बरु त्यसरी गर्नुभन्दा याद राख्नु होला है। यो चाहिँ यति फर्मुला याद राख्नु। अनि चाहिँ यहाँ अब यो तपाईँले याद नगरेको भए एलएन यो जुन छ नि, यो वाला जुन छ नि, यसमा एक्स बाई टू अनि ए लेख्ने हो, अनि ए स्क्वायर बाई टू अनि एलएन ए आउँछ कि यता माथिपट्टिको जुन छ नि फर्मुला, जस्तै एक्स स्क्वायर माइनस ए स्क्वायरको हेऱ्यो भने एक्स स्क्वायर माइनस ए स्क्वायरको यो ए स्क्वायर बाई टू अनि ए लेख्ने हो माथिपट्टिको, यो चाहिँ याद गर्नुभयो होला, त्यही पनि मैले भन्थेँ। यति फर्मुला चाहिँ एकदम याद राखौँ है। तपाईँले चाहिँ अब तयारी गर्दै हुनुहुन्छ नि त, अब प्लस टूको बोर्ड, अब बोर्ड पनि अब आउन लाग्छ होइन, त यसलाई चाहिँ अब लेखेर पनि तपाईँले भित्तामा पनि टालिराख्न सक्नुहुन्छ होइन, बिहान उठ्ने बित्तिकै टक्क हेर्ने त्यस्तो बानी पनि राख्न सक्नुहुन्छ है त है। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट फर्मुला इन्टिग्रेसनभित्र हो है। यति फर्मुला याद राख्नुपर्छ, अनि न त सल्भ गर्न सकिन्न है, मैले भनिदिइहालेँ है। अब त्यति फर्मुलाहरू याद भयो है, त्यति फर्मुलाहरू याद भयो भनेपछि मात्रै हामी यहाँ जम्प हुन्छौँ है त। त्यति फर्मुलाहरू याद छैन भने गरिहालौँ है। अब चाहिँ सजिलो छ इन्टिग्रेसन, केही पनि छैन कि, एकदम सजिलो छ इन्टिग्रेसन होइन। हामी चाहिँ टेक्निक्सहरू मात्रै हुन्छ कि, टेक्निक्सहरू लगायो भने चाहिँ आइहाल्छ इन्टिग्रेसन, त्यस्तो गाह्रो एकदम कम्प्लेक्स भन्ने आउन्न। त्यही भएर चाहिँ ल अब हेरौँ है, हाम्रो फर्मुलामा के थियो, यो फर्मुलाको सिट चाहिँ म राखिरहेको छु तपाईँलाई रेफरेन्सको लागि। ल हेरौँ, यो चाहिँ हाम्रो कुन फर्मुला जस्तो देखिरहेको छ, एक्स स्क्वायर माइनस ए स्क्वायर जस्तो फर्मुला देखिरहेको छ नि त होइन। भनेपछि तर एक्स स्क्वायर छ यहाँ, यहाँ चाहिँ फोर छ, फोर चाहिँ धेरै आयो नि त, यो फोर धेरै आयो भनेपछि फोरलाई हामीले बाहिर निकालिदियौँ कि, फोरलाई रुटबाट बाहिर निकाल्दाखेरि टू भयो, वान बाई टू भयो होइन। अनि चाहिँ हाम्रो एक्स माइनस यो फोरलाई बाहिर यत्तिकै हच्च बाहिर निकाल्न पाइएन नि त, यतापट्टि नि यतापट्टि हामीले फोर डिभाइड गर्नु पऱ्यो नि त, अनि बल्ल पनि निकाल्न मिल्छ होइन। त्यही भएर हामीले यसरी फोर डिभाइड गऱ्यौँ। अनि यसरी गर्दाखेरि चाहिँ सिम्पल फर्मुला मात्र राखिदिएको, यो चाहिँ एकदम सिम्पल खालको भयो है, यो चाहिँ सिम्पल खालको भयो। त्यही रिभाइज चाहिँ गर्नु होला है, आफूले कपीमा चाहिँ गर्नु होला। म क्वेसन मात्रै देखाउँछु अब चाहिँ। अनि पहिला चाहिँ आफूले चाहिँ भिडियो पज गर्ने अनि सल्भ गर्न खोज्ने कि पहिला आफूले होइन, आफूले सल्भ गर्न खोज्ने अनि चाहिँ के हुँदो रहेछ त्यो स्टेप भनेर बुझ्न पऱ्यो भने चाहिँ आफूले हेर्ने होइन। अनि डाइरेक्ट चाहिँ त्यसरी गऱ्यो भने बुझिन्छ म्याथ। अब यत्तिकै हेरेर टल्ल परेर के भन्यो भनेर हेर्न त हुन्न है। यहाँपछि चाहिँ अब एकदम कम्पलसरीली कपी र पेन चाहिँ लिनु होला है। ल ल ल यो छ क्वेसन, यो त सिम्पल छ, यो सिम्पल छ। यसलाई चाहिँ कसरी गर्नुहुन्छ, यसलाई चाहिँ यसरी हेर्दाखेरि थाहा हुन्छ कि तलपट्टि एक्स स्क्वायर छ, माथिपट्टि एक्स छ भनेपछि चाहिँ यो एक्स स्क्वायरको डेरिभेटिभ माथिपट्टि हुनसक्छ भने होइन। हामीले यहाँ टू थपिदियौँ भने त एक्स स्क्वायरको डेरिभेटिभ माथिपट्टि टू एक्स हुन्छ नि त, त्यति मात्रै गर्ने हो कि हामीले वान बाई टू हाल्ने अनि टू गरिदिएपछि त के हुन्छ, वान बाई टू हाल्यौँ अनि टू एक्स गरिदिएपछि त के हुन्छ, यस्तो खालको फर्ममा गयो नि त। यस्तो खालको फर्ममा गयो भनेपछि चाहिँ यस्तोको फर्मुला चाहिँ के थियो, एलएन एफएक्स थियो भनेपछि चाहिँ एलएन अनि एफएक्स भनेको त तलको हो नि त। यति गऱ्यौँ कि हामीले, बुझ्नुभयो नि कसरी गरेको, एकदम सजिलो छ कि म बुझाउँदै जान्छु होइन। यो गर्दै गर्दै जानु, लगभग तपाईँलाई चाहिँ एकदम धेरै हेल्प हुन्छ कि है। गर्दै जानु होला, साथीहरूमा पनि सेयर गर्न सक्नुहुन्छ, तपाईँहरूको ग्रुपहरू छ भने होइन, त्यसमा पनि सेयर गर्न सकिन्छ है। ल यो भयो। अब हेरौँ यसमा के छ। यसमा हेर्दाखेरि चाहिँ तपाईँले के देख्नुहुन्छ, यो यति इन्टिग्रेसन गर्न कोसिस गर्नु त तपाईँलाई है, यति इन्टिग्रेसन चाहिँ पहिला गर्न कोसिस गर्नु अनि बल्ल चाहिँ यहाँ आउनु होला है। अब हेरौँ अहिलेको जस्तै जस्तै छ कि यहाँ हेर्दाखेरि चाहिँ यहाँ एक्स स्क्वायरको डेरिभेटिभ माथिपट्टि टू एक्स हुनसक्थ्यो, यस्तो खालको आयो भने चाहिँ बनाउन खोज्ने हो कि यसरी सेभेन कमन लिइदिने हो कि होइन। जस्तै एक्स स्क्वायर आयो तलपट्टि, माथिपट्टि एक्स मात्रै आयो कि, अथवा एक्सको पावर थ्री आयो तलपट्टि, माथिपट्टि चाहिँ एक्स स्क्वायर, तलपट्टि एक्सको पावर थ्री माथिपट्टि एक्सको पावर टू आयो भने त्यस्तो टाइपमा चाहिँ अब एभ्री कन्डिसनमा त नमिल्न सक्छ होइन, अथवा अरू पनि पछाडि मेथडहरू हुन्छ होइन, अर्को टाइपको क्वेसन पनि हुनसक्छ। तर यस्तो खालको क्वेसन आयो भने चाहिँ यसरी गर्ने हो भनेको चाहिँ मैले सिकाउँदैछु कि है। जस्तै सेभेन कमन लिदियौँ हामीले पहिला, सेभेन कमन लिदियौँ, अब सेभेन मात्रै कमन लिएर त भन नि त, तर अब यहाँ अब एक्स स्क्वायरको डेरिभेटिभ त एक्स मात्रै होइन नि त, टू एक्स हो नि त, त्यही भएर टूले पनि यतापट्टि मल्टिप्लाई गर्नको लागि यतापट्टि डिभाइड गरेको कि होइन। अनि यतापट्टिको यो डेसिमललाई चाहिँ तपाईँले चाहिँ यो कमन लिँदाखेरि चाहिँ तपाईँले बुझिहाल्नुहुन्छ, यो चाहिँ सिम्पल छ, यो यति त बुझ्न पऱ्यो है।
यो चाहिँ बुझ्नुहुन्छ होइन। अब यति भएपछि त हामीलाई के गाह्रै भन अब त है। हेरौँ अब एक्सको त आयो, एक्सको चाहिँ हामीले काम गरिदियौँ। अब तलपट्टि यहाँ एक्स मात्रै भएको भए त माथिपट्टि थियो नि हाम्रो सजिलो खालको होइन, माथिपट्टि पो हाम्रो सजिलो खालको थियो होइन। यतापट्टि हेर्नु है, माथिपट्टि हेर्दाखेरि चाहिँ एक्स स्क्वायर अनि बिचमा एक्स थिएन नि त, त्यही भएर माथिपट्टि एक्स एउटा एक्स स्क्वायरलाई मात्रै माथि बनाएको भए हुन्थ्यो। तरपट्टि तलपट्टि चाहिँ के छ भन्दाखेरि चाहिँ क्वेसन अर्कै टाइपको छ कि टू पनि छ नि त, भनेपछि यतापट्टि हामीले टू पनि हामीले दिन पऱ्यो क्या यसलाई। भनेपछि टू पनि यतापट्टि राख्दाखेरि चाहिँ अनि यसलाई यो चाहिँ हाम्रो 18/7 माइनस 2 गऱ्यो भने चाहिँ हाम्रो 4/7 आउँछ। त्यो भएर यतापट्टि 4/7 राखेको कि यो दुइटालाई चाहिँ प्लस गऱ्यो भने ए आउँछ कि। त्यो गरेको मात्रै हो, म्याथमेटिकल्ली अलिकति उसमा यताउता मात्रै गरेको, यो केही पनि छैन है, केही पनि छैन कि, एकदमै सजिलो छ कि। तपाईँले गर्दै गरिसक्नुभयो होला होइन, एकचोटि चाहिँ मैले हिन्ट पनि दिइसकेँ होइन, अझै पनि गर्नु भएन भने अझै पनि यहाँ सल्भ गर्न सक्नुहुन्छ है। ल यति गऱ्यो होइन, यति गरेपछि चाहिँ हाम्रो अब के भयो, अब यसलाई छुट्याइदिन मिल्छ नि त, यतिले यतिलाई डिभाइड गर्ने अनि यतिले यतिलाई डिभाइड गर्ने हो कि, बुझ्नुभयो के भनेको? त्यस्तो गरेपछि त अब के भयो, यो चाहिँ छुट्टियो, यसरी छुट्टियो होइन। यो 7/2ले त फेरि होललाई मल्टिप्लाई गर्छ है, यो होललाई मल्टिप्लाई गर्छ 7/2ले चाहिँ है। ल 7/2ले होलले मल्टिप्लाई गर्छ। अनि चाहिँ यसपछि चाहिँ यो चाहिँ अघिकै फर्मुलामा गयो, अनि एलएन यो लेख्न मिल्यो नि त है, अघिको फर्मुलामा गयो, यो लेख्न मिल्यो। अनि यतापट्टि हामीले 4/7 चाहिँ कमन लिएको थियौँ, 4/7, ल 4/7 चाहिँ हामीले कमन लिएको थियौँ, अनि यहीँ छ यो होइन। अब यसलाई चाहिँ हामीले फेरि के गर्नु पर्यो है, यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ फेरि हाम्रो 1 बाई यस्तो खालको फर्ममा लैजानु पर्यो कि, integration of 1 by x square plus a square टाइपको फर्ममा लैजानु पऱ्यो कि यसलाई होइन। भनेपछि अब त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, हेरौँ x square minus 2x त यहाँ पहिल्यै छ, भनेपछि चाहिँ यो एक्सलाई यो होल एक्सलाई होल स्क्वायरको एक्स स्क्वायरलाई र यो टु एक्सलाई चाहिँ एकदम होल स्क्वायरको टर्ममा जाने जस्तो छ नि त, त्यही भएर यसलाई हामीले होल स्क्वायरको टर्ममा लैजान लागेको। यतापट्टिको जुन हाम्रो यो छ नि यो डेसिमल अथवा यसलाई हामीले यो जुन न्युमेरिकल पार्ट छ नि यसलाई त जे पनि बनाइदिन मिल्छ कि, फ्र्याक्सनमा नि मिल्छ, यस्तो रुटभित्र हालिदिन नि मिल्छ। यसलाई चाहिँ हामीले यताउता गर्ने मात्रै हो कि। मेन कुरा चाहिँ हामीले जुन यो अल्जेब्रिक एक्सप्रेसन छ नि त्यसलाई चाहिँ हामीले चाहिँ मेन फोकस गर्नुपर्ने हुन्छ कि, यसलाई त घटाउने बढाउने डिभाइड गर्न त सजिलो हुन्छ नि त यसलाई, त्यही भएर यसलाई चाहिँ धेरै मतलब नगरिकन यसलाई चाहिँ धेरै मेन फोकस गर्नुपर्ने हुन्छ कि है। यसलाई यताउता माइनस प्लस गरेर यतापट्टि जे मिल्छ त्यस्तै गर्ने हो कि, बुझ्नु मैले के भनेको। अब अनि यसपछि यो फर्ममा गयो, अनि र यो फर्मको फर्मुला चाहिँ के छ, यो फर्मको फर्मुला चाहिँ मैले तपाईँलाई अहिले भनेको, साइन इन्भर्स, यसलाई मैले एउटा ट्रिक थियो कि यस्तो जस्तै, कुन बेलामा चाहिँ त्यो फर्मुलाको सिट कता राखेँ मैले, हेरौँ है, यस्तो हेरौँ है। यो फर्मुलामा चाहिँ कुन टेन आएको बेलामा 1 बाई ए हुन्छ होइन, तर साइन आएको बेलामा एक्स बाई ए मात्रै हुन्छ कि। यहाँ झुक्किनुहुन्छ भने चाहिँ एउटा ट्रिक मात्रै थियो, त्यस्तो धेरै स्पेसल त होइन, भए पनि हेरौँ है। टेन भनेको चाहिँ टन्न पैसा भएको मान्छे कि, टन्न पैसा भएको मान्छेको यतामा पछाडिपट्टि चाहिँ मान्छेहरू लाउँछन् होइन, त्यस्तो टाइपले चाहिँ बुझ्न सक्नुहुन्छ कि। यो चाहिँ हाम्रो टेन आएको बेला चाहिँ 1 बाई ए हुन्छ, अनि साइन आएको बेलामा फेरि केही नै हुन्न कि है, बुझ्नुभयो? त्यही हो, टन्न पैसा भएको मान्छेको पछाडि चाहिँ मान्छे हिँड्छ भन्ने कुरो बुझ्दै, यति कुरा सिम्पल सम्झाएको मात्रै है। ल ट्रिकहरू सम्झेन म भन्छु नि मैले कसरी सम्झिन्थेँ भनेर है। ल यो भयो, अनि यो चाहिँ sine inverse x by a मात्रै भयो। यहाँ यति चाहिँ हाम्रो यति भनेको चाहिँ हाम्रो एक्स माइनस वानको स्क्वायर हो नि त, यो भनेको चाहिँ अन्डर रुट 34को स्क्वायर हो नि त, 34 मात्रै भएको र यो काटिन्छ अनि 34 नै हो नि त इभेन्चुअली है। त्यति गरेको अन्त आयो एन्सर। अनि चाहिँ यो 7/2ले दुईतिर मल्टिप्लाई गर्यो होइन, 7/2ले दुईतिर मल्टिप्लाई भयो अनि चाहिँ आयो एन्सर है। यो चाहिँ सिम्पल खालको हो। तपाईँ यसमा चाहिँ झुक्किनु भएन कि, यो प्लस माइनस डिभाइड गर्दाखेरि चाहिँ झुक्किनु भएन। यो जुन हाम्रो यसरी होइन, यो 35लाई हामीले यतापट्टि माइनस वान लिएर गयौँ होइन, त्यस्तो कुरामा चाहिँ झुक्किनु हुन्न कि, यतापट्टि प्लस वान लिएर गयौँ अनि 34लाई एक्लै बनायौँ, यस्तो कुराहरू चाहिँ धेरै आउँछ कि हामीले गर्नुपर्ने हुन्छ मोडिफिकेसन यताउता, त्यस्तो बेलामा चाहिँ नझुक्किनु है। ल यो क्वेसन है, यो क्वेसन चाहिँ देखिराख्नु भएको हुनसक्छ, एकदम सजिलो छ यो क्वेसन पनि होइन। यसलाई चाहिँ एउटा ट्रिक मात्रै हो कि, एउटा सानो कुरा जान्यो भने जानिहालिन्छ कि है। ल सिम्पल छ यो क्वेसन पनि, एकचोटि गर्न ट्राई गरिहाल्नु। मैले लुकाउँछु भनेको थिएँ फेरि लुकाइनँ है, तर केही छैन। ल यो क्वेसन गर्न ट्राई गर्नु तपाईँले है, यो क्वेसन गर्न ट्राई गरौँ अनि म फेरि अब भन्दै जान्छु कसरी गर्ने भनेर है। ल पहिलो स्टेपमा चाहिँ हामीले चाहिँ वाइ यहाँ चाहिँ एक्स मात्रै छ नि त, भनेपछि एउटा वाइ जे लिन पनि पाइयो होइन। Y is equals to under root, यसलाई यो अन्डर रुटभित्र छ नि त, अन्डर रुटभित्रै ल्याउनुपर्छ कि है। यो अन्डर रुटभित्र भएको भएर यो अन्डर रुट पनि यहीँ आएको हो कि, बुझ्नुभयो? सजिलो बनाउन खोज्ने हो कि हामीले जति सक्दो एक्सप्रेसनलाई त्यो हाम्रो सजिलो फर्ममा लैजान खोज्ने हो कि, त्यही भएर चाहिँ यो अन्डर रुट पनि यहीँ आयो।
अनि यताउता गरेर यो एक्सको एक्स भनेको कति हुन्छ भनेर मात्रै निकालेको कि है। एक्सलाई चाहिँ यो हाम्रो जुन एक्स थियो नि, यो एक्सलाई चाहिँ हामीले वाइ र अल्फाको टर्ममा मात्रै लैजानु लागेको कि, अन्डर रुट हटाइदिनु खोजेको कि। मेन चाहिँ अन्डर रुट हटा त हट्दैन पुरै, तर पनि सिम्पलर फर्ममा जान्छ कि, बुझ्नुभयो? यस्तो क्वेसन आयो भने चाहिँ यो इम्पोर्टेन्ट छ यो क्वेसन है, एकचोटि ट्राई गरिहालौँ है जसरी पनि। अब हेरौँ, यो एक्स त हाम्रो अल्फा र एक्सको के अरे अल्फा र वाइको टर्ममा गयो, तर अब यो हाम्रो यतापट्टिको हाम्रो जुन यो एक्स माइनस बिटा छ, यसलाई पनि हामीले उसकै टर्ममा लैजानु पऱ्यो नि त, यस्तै टर्ममा लैजानु पऱ्यो नि त। त्यही भएर वाइकै टर्ममा लैजानु पऱ्यो यो एक्स माइनस बेटालाई पनि। भनेपछि एक्स माइनस बेटा भनेको त कति हुने भयो? अथवा डाइरेक्टली एक्स भनेको उस लेख्दा पनि मिल्थ्यो होइन, वाइ स्क्वायर बाई टू भनेर लेख्न पनि मिल्थ्यो। तर यो वाइ जस्तै यसमा के भनेको भन्दाखेरि चाहिँ एक्स भनेको चाहिँ यति गर्दाखेरि मिल्थ्यो कि होइन। ल यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ ल यो वाइ यहाँ चाहिँ जुन हाम्रो अन्डर रुटभित्र एक्स माइनस अल्फा थियो त्यो चाहिँ वान बाई वाइ भयो होइन, त्यो त वान बाई वाइ भयो नि त, यो वाइ हामीले लेट गऱ्यौँ। अनि चाहिँ हाम्रो चाहिँ यो अन्डर रुट त अन्डर रुट छ अझै पनि, अन्डर रुट त गएन नि त कतै, भनेपछि त अन्डर रुट अन्डर रुटभित्रै छ। अनि चाहिँ एक्स माइनस बेटा भनेको त कति आयो, एक्स भनेको चाहिँ y square by y square plus alpha आयो, अनि चाहिँ माइनस बेटा त माइनस बेटै छ। यति मात्रै गरेको केही पनि भएन कि हेरौँ है। अब चाहिँ हामीले चाहिँ अब के गर्न खोज्छौँ भन्दाखेरि चाहिँ डिफ्रेन्सिएटिङ यो हाम्रो जुन इक्वेसन 2 थियो, अब यसलाई चाहिँ हामीले जहिले पनि एउटा के कुरा सम्झिनु भन्दाखेरि चाहिँ जहिले पनि लेट गर्ने बित्तिकै हामीले त्यसलाई डिवाई बाई डिएक्स गरिहाल्नुपर्छ कि डिफ्रेन्सिएट गरिहाल्नुपर्छ है, बुझ्नुभयो? जहिले पनि हामीले लेट गर्ने बित्तिकै, म सम्झाउँछु है, यो सम्झिनु है एकदमै, लेट गर्ने बित्तिकै डी अब डी जेड भए पनि त्यहाँ जे हामीले जेड लेट गऱ्यो भने डिजेड बाई डिएक्स गरिहाल्न पऱ्यो, अथवा हामीले डी अब यसमा अहिले हामीले वाइ गऱ्यौँ भने डिवाई बाई डिएक्स लेट गरिहाल्न पऱ्यो। यस्तो लेट गरिहाल्नुपर्छ, जहिले पनि लेट गर्ने बित्तिकै डिफ्रेन्सिएट गरिहाल्नुपर्छ कि भन्नाले हामीले के गर्न खोजेको हेरौँ है। हामीले चाहिँ जुन यो हाम्रो यहाँ डिएक्स छ नि, यो डिएक्सलाई हटाएर डिवाईको टर्ममा मात्रै लैजानु खोजेको कि। हामीले चाहिँ पहिला हाम्रो एक्सको टर्ममा थियो नि त, यो हाम्रो पुरै फङ्सन एक्सको टर्ममा थियो। अब एक्सको टर्ममा हटाएर हामीले वाइको टर्ममा गर्न लाग्यौँ, त्यही भएर हामीले विथ रेस्पेक्ट टु why पनि गराउनुपर्छ कि, त्यही भएर चाहिँ हामीले डिवाई ल्याउनुपर्छ कि। जहिले पनि हामीले लेट गर्ने बित्तिकै यसरी डिफ्रेन्सिएट गरिहाल्नुपर्छ कि है, यस्तो डिवाई निकालिहाल्नुपर्छ कि, डिएक्सलाई डिवाईको फर्ममा लैजाल्नुपर्छ, बुझ्नुभयो? अब हेरौँ, अब हाम्रो के गर्ने, एक्सको डिएक्स भनेको चाहिँ यो आयो भनेपछि यसलाई हामीले रिप्लेस गरिदिउँ है। ल यसलाई हामीले के गरिदियौँ, रिप्लेस गरिदियौँ, टु why dy आयो होइन, माथिपट्टि वान मात्रै थियो, डिएक्स भनेको चाहिँ हाम्रो टु why dy आयो, टु why dy भयो होइन। अनि वाइ त वाइ नै छ, यो वाइ र यो why cancel out भयो होइन। भनेपछि अब हामीले के गर्न खोज्ने भन्दाखेरि चाहिँ यो अल्फा र बिटा भनेको त हाम्रो कन्सट्यान्ट हो होइन। अब हेरौँ है यहाँ कस्तो भयो, अल्फा यो वाइ स्क्वायरको त with respect to y छ होइन, यो अल्फा र बिटा भनेको त कन्सट्यान्ट जस्तो भयो, कन्सट्यान्ट भयो भने चाहिँ यसलाई चाहिँ अन्डर रुटभित्र राखेर स्क्वायर गरिदिने कि, पहिले स्क्वायर छ भने त के गर्नु परेन, नत्र भने चाहिँ अन्डर रुटभित्र राख्ने स्क्वायर गरिदिने हो कि हामीले है, बुझ्नुभयो? अब त सिम्पल फर्ममा गयो, कस्तो फर्ममा गयो, integration of one by under root x square plus a square जस्तो फर्ममा गयो। ल यसको फर्मुला के थियो सम्झिनु त एकचोटि, यसको फर्मुला हुन्छ हाम्रो, ल यो फर्ममा गयो भने मैले यहाँ सजिलो फर्ममा मात्रै लेखेर छु होइन। यसको फर्मुला चाहिँ हाम्रो के हुन्छ भन्दा हेरौँ है, यसको फर्मुला भनेको टु एलएन why, यहाँ एक्स थियो, एक्स र why के अरे इन्टरचेन्ज मात्रै भएको, why plus अनि यही फङ्सन लेखिदिने है त, अनि प्लस सी। उही कहाँ पुगेछु म, ल छुट्टेछ है, देखेको थिएन उसमा क्यामेरामा, अब देखिन्छ है राम्रोसँग। ल ल अब हामीले चाहिँ के गरेनौँ, यति मात्रै गऱ्यौँ, यसपछि त बुझ्नुहुन्छ के गर्नै पर्दैन। अब यो वाइलाई चाहिँ रिप्लेस गर्नुपर्छ यो लास्टमा गएर, यो हामीले वाइ के मानेको थियौँ होइन, त्यो चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ कि लास्टमा। हामीले त क्वेसन त वाइको टर्ममा सोधेको होइन नि त, त्यही भएर हामीले पछि लास्टमा चाहिँ एक्सकै टर्ममा लैजानुपर्छ क्वेसनलाई, एक्सकै टर्ममा लगेको मात्रै हो, यति गरेपछि हुन्छ है त। यो क्वेसन इम्पोर्टेन्ट छ, सजिलो पनि छ, एकदम धेरै लामो पनि छैन होइन, थोरै छ, यसलाई चाहिँ गर्नु होला है। ल अब चाहिँ हामी अर्को क्वेसन गरौँ। यो अर्को क्वेसन चाहिँ अब तपाईँले गर्नु ट्राई गरिहाल्नुहुन्छ, यो क्वेसन हो, यो क्वेसन गर्नु ट्राई गर्नु है एकचोटि। अब ल मैले गर्न सुरु गरिहालेँ है त यसलाई है। यसलाई गर्नको लागि चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ यो साइन टु एक्स भनेको के हो, साइन टु एक्स भनेको त two sine x cos x हो होइन, two sine x cos x भयो। अनि चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि चाहिँ यस्तो गर्दाखेरि चाहिँ यसरी हेर्दाखेरि चाहिँ two sine x cos x आएपछि चाहिँ हामीले चाहिँ हेर्दाखेरि चाहिँ साइन स्क्वायर एक्स र कस स्क्वायर एक्स त यत्तिकै लेख्न मिल्छ नि त, वानलाई माइनस गर्ने भने चाहिँ यो के हो, यो भनेको वान हो, यो भनेको नि यो माइनस वान गर्दाखेरि चाहिँ जिरो हुन्छ नि त, त्यही भएर यसलाई डाइरेक्टली हामीले यस्तो लेख्न मिल्छ कि यो sine square x plus cos square x minus one चाहिँ जहाँ पनि एड गर्न मिल्छ नि त हामीले होइन, जिरो एड गरेर जस्तै हो नि त, त्यही गऱ्यौँ हामीले। अनि यस्तो फर्ममा गयो है, यो चाहिँ यसको होल स्क्वायर माइनस वान, यो माइनस वान त यहीँ छ। अब हेरौँ, अब यो जुन हाम्रो साइन एक्स कस एक्सलाई चाहिँ हामीले यदि केही एउटा भेरिएबल चाहिँ लेट गरिदियौँ भने के हुन्छ, साइन एक्स कस एक्सलाई भेरिएबल लेट गर्ने बित्तिकै के गर्ने हो? डेरिभेटिभ गर्नुपर्छ है त। अघि नै धेरैचोटि भनिसकेँ है, लेट गर्ने बित्तिकै जहिले पनि डेरिभेटिभ गर्नुपर्छ है, यो कुरा सम्झिनु होला है। यतिलाई हामीले चाहिँ जेड लेट गरिदियौँ भने चाहिँ अब डिजेड बाई डिएक्स भनेको त के हुने भयो? साइन एक्सको डेरिभेटिभ कस एक्स हुने भयो, अनि कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुने भयो। कस्तो मिलेको जस्तो छ क्या यहाँ। भनेपछि चाहिँ यतिलाई चाहिँ हामीले एउटा कुनै भेरिएबल लेट गरिदियौँ है। सपोज यतिलाई हामीले अहिले जेड लेट गरिदियौँ है, यतिलाई हामीले अहिले जेड लेट गरिदियौँ। जेड लेट गर्दाखेरि चाहिँ अब के हुने भयो? अब डिजेड बाई डिएक्स निकाल्न पर्ने भयो कि होइन? मैले अघि नैबाट भनेको छु, लेट गर्ने बित्तिकै डेरिभेटिभ गर्नु पऱ्यो होइन। यति गर्दाखेरि चाहिँ हाम्रो के भयो? डिजेड भनेको चाहिँ cos x minus sine x आयो होइन, cos x minus sine x अनि डट डिएक्स पनि हुन्छ है यहाँ नरहेछ। ल यति भयो भनेपछि चाहिँ cos x minus sine x dx भनेको त के रहेछ? डिजेड रहेछ। भनेपछि यति सबै कुरालाई रिप्लेस गरौँ त यहाँ के हुन्छ? यस्तो सिम्पल फर्ममा गयो कि अब यस्तो सिम्पल फर्ममा गयो, बुझ्नुभयो? यस्तो खालको क्वेसन आउँछ कि है। यस्तो एक दुई तिनवटा स्टेप गरेपछि एकदम सजिलो फर्ममा जाने हुन्छ कि क्वेसनहरू है। त्यो भएर आत्तिनु पर्दैन, ढुक्कले गर्नु है। ल अब यस्तो भएपछि त के गर्ने? अब यो त सिम्पल भयो। अब यतापट्टि यहाँ डिएक्स लेखेको छु मैले फेरि है, यहाँ डिजेड हुन्छ है, डिजेड हुन्छ। ल यो चाहिँ हाम्रो अघिको फर्ममा गयो, 1 by under root x square minus a स्क्वायरको फर्ममा गयो। अनि चाहिँ त फर्मुला लगाइदिएको मात्रै हो। अनि जेडलाई हामीले रिप्लेस गर्न भुल्नुहुन्न है। यति कुरा जहिले पनि लेट गर्ने बित्तिकै दुईवटा कुरा नभुल्नु है। कस्तो भन्दाखेरि चाहिँ पहिला जहिले पनि डेरिभेटिभ गरेर हामीले यस्तो जुन लेट गरेको त्यसको डिजेड निकालेर यतापट्टि यहाँ रिप्लेस गर्न नभुल्ने। अनि लास्टमा चाहिँ हाम्रो एन्सर आइसकेपछि पनि यसलाई रिप्लेस गर्नुपर्ने हुन्छ कि जेडलाई चाहिँ रिप्लेस गर्न नभुल्ने है त। यति कुरा भुलेन भने चाहिँ सजिलो हुन्छ है, बिग्रिन्न है त। ल अब चाहिँ हामी जाऊँ युभी रुल। यो युभी रुल एकदम धेरै इम्पोर्टेन्ट त होइन, तर अब क्वेसन त जसरी नै आउन सक्छ नि त, त्यही भएर चाहिँ हामी प्रिपेयर हुनु पर्यो है। युभी रुल। ल युभी रुल भनेको चाहिँ हामीले चाहिँ हामी डेरिभेटिभमा पनि पढेको थियौँ युभी रुल भनेर। यसको युभी रुलको फर्मुला यहाँ छ, u integration of v dx minus integration of du dx dot integration of v dx अनि होलको इन्टिग्रेसन गरेको मात्रै है। ल यति यो युभी रुल लगाउने बेलामा चाहिँ हामीले जहिले पनि सम्झिनुपर्छ आइलेट। आइलेट भनेको के हो? यो भनेको इन्भर्स। इन्भर्स भनेको जस्तै यो इन्भर्स भनेको जस्तै ट्यान इन्भर्स आयो भने यो किन लगाउँछौँ त हामीले आइलेट भन्ने कुरो पनि म तपाईँलाई बुझाउँछु कि किन हो त यो आइलेटै किन लगाउनु पऱ्यो। सुरुमा जेलाई युलाई जे पनि मानिदिए भयो, भीलाई जे पनि मानिदिए भयो, गरिदिइहाल्छु म भने जस्तो लाग्छ भने त्यसलाई म कसो किन मान्नुपर्छ? त्यो हामीले चाहिँ त्यो मान्न पर्ने तरिका, मान्न पर्ने भनेको चाहिँ रिजन भनेको चाहिँ हामीलाई सजिलो हुन्छ कि त्यस्तो मान्यो भने चाहिँ। हेरौँ है अब किन भन्छ भने म भन्छु है। अनि सेकेन्डमा चाहिँ हामीले लगारिदम अनि अल्जेब्रिक अनि ट्रिग्नोमेट्रिक अनि एक्सपोनेन्सियल है। ल जहिले पनि हामीले चाहिँ यो यु छ नि, हेर्नु है एकचोटि यो फर्मुलामा एकचोटि हेर्नुभयो भने चाहिँ यहाँ हामीले यो युको मात्रै त हामीले इन्टिग्रेसनै लिँदैन रहेछौँ कि यहाँ है। एकचोटि हेर्नु त यो यु यहाँ भीको इन्टिग्रेसन भयो, यहाँ पनि भीकै इन्टिग्रेसन भयो, यहाँ डेरिभेटिभ भयो युको चाहिँ, अनि फेरि यहाँ पनि भीकै इन्टिग्रेसन भयो कि। भनेपछि चाहिँ यो युको इन्टिग्रेसनै भएन क्या धेरै जस्तो। हेर्नु न यहाँ पछि गएर त यो डेरिभेटिभ भएर त इन्टिग्रेसन हुने भयो, तर यत्तिकै सुरुमै हामीले इन्टिग्रेसन गर्न पऱ्यो होइन कि। यस्तो हुँदाखेरि काटिन सक्छ, के हुनसक्छ नि त, सजिलो फर्ममा जान सक्छ नि त। त्यही भएर चाहिँ जहिले पनि हामीले चाहिँ यो हाम्रो युको इन्टिग्रेसनै नहुने भएको भएर चाहिँ सुरुमा चाहिँ हामीले जुन चाहिँ हाम्रो यतापट्टिको छ यो हाम्रो एक्सपोनेन्सियलको हामीलाई इन्टिग्रेसन गर्न सजिलो छ हामीलाई। जस्तै इको पावर थ्री एक्स भयो भने चाहिँ इको पावर थ्री एक्स चाहिँ हाम्रो इको पावर एक्सको इन्टिग्रेसन के हुन्छ? इको पावर एक्सै हुन्छ। इको पावर थ्री एक्सको के हुन्छ? Eco power three x by three हुन्छ है। सजिलो छ कि यो एक्सपोनेन्सियलको इन्टिग्रेसन गर्न हामीलाई सजिलो हुन्छ। अनि ट्रिग्नोमेट्रीको पनि सजिलो हुन्छ, साइन एक्सको माइनस कस एक्स है। त्यसरी नै यो ट्रिग्नोमेट्रिक पनि सजिलो हुन्छ अनि अल्जेब्रिकको पनि सजिलो हुन्छ। अब चाहिँ हामीलाई यो लगको पनि गाह्रो हुन्छ कि हामीलाई इन्टिग्रेसन गर्नलाई होइन, यो लगको पनि गाह्रो हुन्छ। अनि इन्भर्सको झन् हामीले इन्टिग्रेसन हामीले त राम्रोसँग पढेको पनि छैन, यो इन्भर्सको इन्टिग्रेसन हामीले राम्रोसँग आउँछ हामीलाई राम्रोसँग। त्यही भएर चाहिँ हामीले सुरुमै अब जस्तै टेन इन्भर्स एक्सको इन्टिग्रेसन गर्दै भनेर यस्तै इन्भर्सको आयो भने चाहिँ हामीलाई गाह्रो पर्छ कि है, सम्झिनु पनि गाह्रो पर्छ अनि त्यो एक्सप्रेसन पनि धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जहिले पनि यो यु हाम्रो जुन हाम्रो इन्टिग्रेसन नहुने पार्टलाई चाहिँ जुन गाह्रो पार्ट छ त्यसलाई चाहिँ युमा राख्न पर्ने हुन्छ कि। त्यही भएर चाहिँ सुरुमा यो I inverse आयो भने त्यसलाई युमा राखिदिइहाल्ने, अनि इन्भर्स आएन लगारिदम आयो भने लगारिदमलाई युमा राखिदिइहाल्ने। बुझ्नुभयो के भएको, किन यो आइलेट युज भएको बुझ्नुभयो है। हाम्रो सजिलोको लागि होइन, गर्न त मिल्छ कि आइलेट युज नगरी पनि गर्छु म भनेर पनि मिल्छ, तर एकदम गाह्रो पर्छ कि हामीलाई त्यो गर्दाखेरि चाहिँ एकदम एकदम गाह्रो हुन्छ है त। ल सजिलो छ यो क्वेसन चाहिँ, यो क्वेसन चाहिँ एकदम बेसिक हो होइन, एकदम धेरै इम्पोर्टेन्ट पनि होइन तर यो होइन, तर पनि अब क्वेसन त जसरी पनि सोध्न सक्छ आजकल होइन। आजकल त सिलेबस पनि त्यस्तो भइसकेको छ होइन, अनएक्सपेक्टेड कन्सेप्चुअल क्वेसनहरू आउँछ। त्यही भएर मैले अगाडिपट्टि अलिकति कन्सेप्ट पनि दिएको हो कि है इन्टिग्रेसनको है, पुरै घोकेर मात्र पनि हुनेवाला छैन क्या अहिले चाहिँ है, जुन सब्जेक्टमा पनि होइन, त्यही भएर कन्सेप्ट पनि लिनुपर्छ।
ल, यो हाम्रो एक्स र यो यसलाई चाहिँ हामीले डाइरेक्ट इन्टिग्रेसन केही गर्न मिल्दैन, इन्टिग्रेसन बाई पार्ट्सै युज गर्नुपर्छ यसको लागि होइन। त्यसको लागि चाहिँ हामीले के गरौँ हेरौँ, आइएलएटी। अब यस्तो सिम्पल एक्सप्रेसनलाई त आइलेट नलगाए पनि मिल्छ होला होइन, तर हामीले आइलेटै लगाऊँ। आइएलएटिई भनेपछि चाहिँ सुरुमा के आउँछ, अल्जेब्रिक आउँछ कि हाम्रो ट्रिग्नोमेट्रिक आउँछ? सुरुमा भनेपछि चाहिँ अल्जेब्रिक आउँछ अनि ट्रिग्नोमेट्रिक आउँछ भनेपछि चाहिँ एटी छ नि त, भनेपछि यसलाई यु यसलाई भी मानिदिउँ होइन। यसलाई यु मान्दाखेरि चाहिँ यो यहाँ बस्यो, साइन एक्सको इन्टिग्रेसन भयो अनि फर्मुलामा लगाइदिएको अनि आइहालेको कि केही नै छैन, यो फुद्दु भयो है। यस्तो सिम्पल छ। ल, यो चाहिँ के गर्नु परेन, यु र भी चाहिँ के मान्ने भन्ने कुरा गरेपछि भइहाल्यो। ल, यो क्वेसन गरौँ त। ल, यो क्वेसन अलिकति राम्रो छ है त। यो क्वेसन गऱ्यो भने लगभग भयो। अब हामीले चाहिँ इन्टिग्रेसन बाई पार्ट्स चाहिँ गर्न सकिन्छ कि यस्तै खालको आउँछ इन्टिग्रेसन बाई पार्ट्स आयो भने होइन। ल, इन्टिग्रेसन अफ इको पावर 3x अनि कस 4x dx I. अब केलाई के मान्ने पनि मैले लेखिदिइसकेको छु है। जहिले पनि ई आयो भने त जहिले पनि भी मानिदिए भयो कि, ई त लास्टमा छ नि त, आइएलएटिई छ नि त लास्टमा होइन, त्यही भएर त्यो ई आयो भने चाहिँ लास्टमा मानिदिए भइहाल्यो। अनि यो चाहिँ कस 4 एक्सलाई चाहिँ यु मानिदिउँ होइन। अनि जहिले पनि यो ई यस्तो ई आयो भने चाहिँ यो ईको चाहिँ जति इन्टिग्रेसन गर्दै गए गर्दै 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 गए पनि, इन्टिग्रेसन गर्दै गर्दै गए पनि त्यो ईको पावर एक्सको फेरि इन्टिग्रेसन फेरि इन्टिग्रेसन गर्दै गए पनि ईको पावर एक्सै आउँदै जान्छ नि त। त्यही भएर चाहिँ यस्तो खालको क्वेसनहरू आयो भने चाहिँ, ईको पावर एक्स भएको क्वेसनहरू आयो भने चाहिँ सुरुमा आई मानिदिनु लागि है, सुरुमा आई मान्नुपर्छ कि यस्तो खालको क्वेसन आयो भने यसको इन्टिग्रेसन गर्दै गर्दै त्यो लुपमा हामी त लुपमा पुग्छौँ कि यस्तो गर्दै गयो भने त ए लामो न लामो हुन्छ। त्यही भएर यस्तो लुपलाई रोकाउनको लागि चाहिँ हामीले सुरुमा आई लगाउनु पर्छ कि यो किन लगाएको भन्ने कुरा नि अलिक बुझ्नुहुन्छ है। ल, इन्टिग्रेसन बाई पार्ट्सको हामीले फर्मुला लगाइदिउँ, युभीको फर्मुला लगाइदिउँ, केही पनि गरेनौँ, युभीको फर्मुला मात्र लगाइदिउँ है। ल, अब यहाँ आएर यहाँ फेरि है यस्तो के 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 कुरोमा झुक्किनु भनौँ भन्दाखेरि हामीले चाहिँ यहाँ इन्टिग्रेसन छ अनि फेरि यहाँ डेरिभेटिभ छ अनि फेरि यहाँ इन्टिग्रेसन छ, यस्तो झुक्किन्छ क्या हामी होइन। यो कस 4 एक्सको हामीले झुक्किएर हामीले कहिले कहिले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ इन्टिग्रेसन गर्न सकिन्छ कि कस 4 एक्सको इन्टिग्रेसन गऱ्यो भने त्यहाँ बर्बाद भएन, कस 4 एक्सको इन्टिग्रेसन गऱ्यो भने बर्बाद भयो। त्यही भएर चाहिँ यो डिएक्सले हामीलाई कहिले कहिले झुक्काउन सक्छ है। म एकदम झुक्किन्थेँ क्या है यस्तो गर्ने बेलामा, यो यसलाई नै फेरि इन्टिग्रेसन गरिदिने गर्थेँ कि, अनि चाहिँ मेरो यहाँ यस्तो बिग्रिने हुन्थ्यो। त्यही भएर चाहिँ यो हाइलाइट लगाउने बेलामा चाहिँ त्यो कुरालाई ख्याल गर्नु होला। अनि एउटा युभीको रुललाई ख्याल गरेपछि त अनि चाहिँ जस्ट क्यालकुलेसन मात्रै रहन्छ क्या, हाम्रो क्यालकुलेसन मात्रै मिस्टेक हुने भनेको क्यालकुलेसन मात्रै मिस्टेक हुन्छ क्या है। ल, त्यसपछि हामीले के गर्यौँ, यसको हामीले डेरिभेटिभ गऱ्यौँ, यसको डेरिभेटिभ गऱ्यौँ, यसको इन्टिग्रेसन गऱ्यौँ होइन। यसको इन्टिग्रेसन इको पावर 3 एक्सको इन्टिग्रेसन भनेको eco power 3 x by 3 हुन्छ, कस 4 एक्सको इन्टिग्रेसन भनेको माइनस साइन 4 एक्स हुन्छ, माइनस यसलाई प्लस बनायो है, माइनस माइनस प्लस भएको के, बुझ्नुभयो? यति भयो। यता पनि इको पावर 3 एक्सको त्यही गरेको हामीले। ल, अब चाहिँ हामीले कस्तो फर्ममा गयो, 4/3 बाहिर लिइदिएको मात्रै रहेछ, यहाँ त केही पनि गरेको छैन है, 4/3 चाहिँ बाहिर आयो है, 4/3 बाहिर आयो, बुझ्नुभयो? ल, अब चाहिँ हामीले यहाँ के गऱ्यौँ, अब फेरि यतापट्टिको एक्सप्रेसन त भयो, यता त केही पनि छैन इन्टिग्रेसन, यतापट्टि फेरि इन्टिग्रेसन आयो भनेपछि चाहिँ अब यसलाई फेरि इन्टिग्रेसन गर्नु पऱ्यो। अब यसलाई यो यसलाई भी मानिदिएको, फेरि इन्टिग्रेसन गरिदिएको है। अब हेरौँ अघि हामीले चाहिँ किन यसलाई आई मानेको भन्ने कुरा चाहिँ यहाँ आउँछ है। ल, अब यहाँ हेरौँ, यसको फेरि इन्टिग्रेसन गर्दाखेरि यस्तो आयो कि यसको चाहिँ फेरि फोर कस साइनको साइन 4 एक्सको इन्टिग्रेसन के अरे डेरिभेटिभ भनेको 4 कस 4 एक्स भयो, अनि यसको इन्टिग्रेसन यो भयो है। भनेपछि यसलाई चाहिँ के गरेको ल हेरौँ है। अब हेरौँ यति बाटो मात्रै हेरौँ त, यति बाटो मात्रै हेरौँ त के याद आयो, क्वेसन याद आएन? क्वेसन हाम्रो यस्तै छ कि, ट्याक्कै यस्तै छ क्वेसन, हेरौँ है, क्वेसन ट्याक्कै यस्तै छ कि कस 4 एक्स इको पावर 3 एक्स छ। यसरी फेरि क्वेसन आयो। अब फेरि हामीले इन्टिग्रेसन मात्रै यसलाई फेरि इन्टिग्रेसन गर्न लाउने भने त फेरि यहाँबाट माथिपट्टिको स्टेप त फेरि आउँछन्, यी स्टेपहरू फेरि आउँछन् भनेपछि त हामी त फेरि लुपमा फस्यौँ नि त। त्यो लुपमा फसेर हामीले निकाल्नको लागि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ सुरुको आई मानिदिउँ होइन। भनेपछि अब यसलाई हामीले के लेख्न मिल्यो, यसलाई हामीले यो इन्टिग्रेसन 4/3 बाहिर आयो भने त integration of cos 4 x dot eco power 3 एक्सलाई त हामीले आई लेख्न मिल्यो नि त। भनेपछि त्यसलाई आई लेखिदिएको क्या हामीले, 4/3 बाहिर लेखेको, अनि यसको इन्टिग्रेसन भनेको त आई हो, भनेपछि आई आयो, अनि प्लस सी भयो, प्लस सी भनेको चाहिँ काम छैन है। ल, धेरै पढ्न पऱ्यो है, पढ्नुपर्छ अब एकदम मजाले पढ्नुपर्छ, नत्र फेरि यो सीको जस्तो हुन्छ जिन्दगी हाम्रो, बुझ्नुभयो नि होइन, केही मिनिङ छैन है, त्यस्तो हुन्छ है। ल, अब आई भयो, आएपछि चाहिँ अब त केही छैन, अब चाहिँ यहाँ मल्टिप्लाई गरिदिउँ। यो मल्टिप्लाई गरेको के भनौँ मैले, यो यता आउँछ, अब यता आएर प्लस भयो, अनि यो आयो, अनि त के छ र, के छ र जिन्दगीमा, अब यता बुझिहाल्नुहुन्छ। यसपछि चाहिँ केही नै गरेको होइन कि, यो दुइटा प्लस हानेको, अनि 25 बाई यति आयो, अनि यो 9 र यो 9 कट हुन्छ यहाँ, यता एलसिएम लिएको हुन्छ हामीले, यता एलसिएम लिएर यहाँ 3 मल्टिप्लाई भएको, अनि यो 9 9 कट भयो, अनि 25 यता गएर डिभाइड भएको, एन्सर आयो। अनि यतापट्टि इको पावर 3 एक्स कमन लिइदिएको मात्रै हो है, सिम्पल फर्ममा देखिन्छ भनेर मात्रै है, बुझ्यो, एकदम बुझ्यो नि होइन।
सजिलो छ, इन्टिग्रेसन बाई पार्ट्स पनि सजिलोसम्म बुझियो। यति कुरामा चाहिँ नझुकिनु होला, मैले भनेको कुराहरूमा चाहिँ झुकिएन भने चाहिँ सजिलै हुन्छ इन्टिग्रेसन है त। अझै बुकमा पनि छन् क्वेसनहरू छन् है, त्यो पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। यही हो कन्सेप्ट चाहिँ, यही हो लगाउने, यही हो, क्यालकुलेसन मिस्टेक गर्न भन है त। ल अब चाहिँ हामी लगभग अब हामी अर्कोमा आयौँ है त, स्ट्यान्डर्ड इन्टिग्रल्स अफ ट्रिग्नोमेट्री। ल यसमा चाहिँ हामीले कस्तो खालको भने यस्तो खालको एक्सप्रेसनहरू हुन्छ कि यस्तो खालको ए को ठाउँमा ए को बीको ठाउँमा चाहिँ 4 5 जे पनि आउन सक्यो होइन, एबी नै पनि आउन सक्यो होइन। यस्तो खालको आयो भने चाहिँ के गर्ने त? यसको लागि यस्तो खालको आयो भने जहिले पनि वाइ भनेको tan x by 2 put गर्ने है त। यो ट्रिग्नोमेट्रिक खालको आयो भने यसरी के यस्तो फर्ममा आयो भने यस्तै यस्तै फर्ममा आयो भने जहिले पनि वाइ भनेको tan x by 2 भनेर यसलाई यसको पनि छ होइन, कसरी यस्तो आयो भनेर कुरा पनि छ, तर यसलाई चाहिँ अहिले सजिलो तरिकाले बुझौँ होइन। यति मानेपछि चाहिँ हामीले वाइ भनेको tan x by 2 मान्यौँ, अनि डिएक्स भनेको यस्तो हुन्छ, अनि साइन एक्स भनेको यो आउँछ, अनि कस एक्स भनेको यो आउँछ। यदि चाहिँ हामीले क्वेसनमा चाहिँ हामीले डिएक्स देख्ने बित्तिकै 2 by 1 plus y square अनि डट हामीले डिएक्स पनि लेख्नुपर्छ होला है, यहाँ डिवाई पनि लेख्नुपर्छ होला है, यस्तो लगाइदिइहाल्ने, बुझ्नुभयो? 2 by 1 plus y square dy लगाइदिइहाल्ने। Sine x आयो भने 2 by 1 plus y square लगाइदिइहाल्ने, सबैमा 1 plus y square 1 plus y square हुन्छ कि है। यति कुरा सम्झिनु होला। यस्तो खालको फर्महरू आयो भने चाहिँ जहिले पनि let y equals to tan x by 2 मान्ने है, त्यति कुरा बुझ्नुभयो है। ल अब एउटा क्वेसन छ, ल एउटा क्वेसन छ है। यहाँ चाहिँ अब के आयो, यस्तो खालको क्वेसन आयो सपोज होइन, एकचोटि चाहिँ ए ग्रेटर देन बी अनि अर्कोचोटि चाहिँ ए लेस देन बी छ होइन। भनेपछि अब हामीले के गर्नु त यस्तो खालकोमा भनेपछि चाहिँ मैले भनेको थिएँ यस्तो खालको क्वेसन आउने बित्तिकै जहिले पनि tan x by 2 भनेको वाइ मानिदिने होइन, अनि कस आयो भने 1 minus y square 1 plus y square मानिदिने, अनि डिएक्स भनेको चाहिँ 2 by 1 plus y square dy मानिदिने। अब यसलाई गर्ने तरिका तपाईँको छुट्टै पनि हुनसक्छ होइन, तर यो मेथड सजिलो लाग्यो भने तपाईँले यो मेथडले पनि गर्न सक्नुहुन्छ होइन। तपाईँको आफ्नो अर्को मेथड सिक्नु भएको छ भने पनि त्यसबाट पनि गर्न सक्नुहुन्छ है। यो मेथड पनि सजिलै छ कि, यो मेथड पनि डाइरेक्टली हुन्छ कि भन्नाले तिन चारवटा कुरा सम्झिनु पऱ्यो। यो 1 प्लस वाइ स्क्वायर तलपट्टि एउटै हुन्छ होइन, अनि चाहिँ कुनमा के हुन्छ भनेर त सम्झ्यो भने सजिलो हुन्छ कि यो मेथड पनि होइन। तपाईँको डिफ्रेन्ट मेथड छ भने पनि गर्न सक्नुहुन्छ, अथवा यही मेथड हो भने पनि हेर्नु है। ल अब त केही गर्ने होइन कि, अब सिम्पल हुन्छ कि, एकदम सिम्पल हुन्छ कि यो कस एक्स सस एक्स सबै हटेर एकदम सिम्पल फर्ममा आइदिन्छ कि है। ल अब सबै हामीले रिप्लेस गरिदिने, कस एक्सको सट्टामा चाहिँ 1 minus y square 1 plus y square राखिदिएको यो, अनि हामीले डिएक्सको सट्टामा पनि मैले डिएक्सको सट्टामा पनि 2 by 2 plus 2 by 1 plus y square dy हुन्छ भनेको थिएँ, त्यसलाई लगेर यहाँ राखिदिएको। अनि सबलाई यताउता गर्दाखेरि चाहिँ के आयो, यस्तो आउँदो रहेछ। सबलाई यताउता गर्दाखेरि यो कट हुन्छ, यो र यो कट भयो होइन, अनि चाहिँ यताउता गर्दाखेरि यस्तो खालको एक्सप्रेसन आयो। अब हेरौँ यसपछि चाहिँ अब यहाँ चाहिँ हामीले कमन लिनुपर्ने हुन्छ कि यहाँ कमन लिने बेलामा के कमन लिने, ए माइनस बी कमन लिने कि बी माइनस ए कमन लिने कि के कमन लिने भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ यो क्वेसनमा छ क्या। यो कुरा चाहिँ A is greater than B भन्यो भने चाहिँ A is greater than B भन्यो भने चाहिँ ए माइनस बी लिने होइन, अनि B is greater than A भन्यो भने बी माइनस ए लिने कि जहिले पनि ठुलो ठुलोबाट सानो घटाउने हो नि त, त्यही भएर त्यति कुरा सम्झेर अनि यसलाई चाहिँ यसबाट चाहिँ हामीले वाइ स्क्वायर कमन लियौँ, अनि ए माइनस बी आयो कि, ए माइनस बी यहाँ हुन्छ कि, यसरी रहन्छ कि, नत्र हामीले वाइ माइनस वाइ लिएर त्यसरी गर्नुपर्ने हुन्थ्यो कि B greater भएको भए कि अथवा ए लेस भएको भए, बुझ्नुभयो। यति गरिदिएपछि चाहिँ अब यहाँबाट ए माइनस बी कमन लिदियौँ होइन, ए माइनस बी कमन आयो भने यतापट्टि 2 ए माइनस बी कमन आयो। यसरी यत्तिकै कमन लिन मिलेन नि त, यतापट्टि छैन नि त ए माइनस बी, त्यही भएर यसलाई डिभाइड गरिदियौँ हामीले। यो त कन्सट्यान्ट हो कि, यो त numerical value A minus B भनेको चाहिँ एउटा न्युमेरिकल जस्तो भयो कि, ए माइनस बी भनेको चाहिँ जस्तै 4 माइनस 3 जस्तो भयो कि, बुझ्नुभयो। यत्तिकै 4 माइनस 3 जस्तो लगाएर पनि गर्न सकिन्छ क्या हामीले यसलाई होइन। यस्तो कन्फ्युज भयो भने एलाई 4 बीलाई 3 मानेर त्यसै अथवा त्यस्तै केही मानेर चाहिँ त्यो सजिलो आफूलाई थिङ्क गर्नको लागि चाहिँ त्यसरी पनि बुझ्न सकिन्छ, त्यसरी पनि गर्न सकिन्छ कि है। ल ए माइनस बी भयो, अनि यहाँबाट फेरि अब त सिम्पल हो, 1 by 1 by x square plus a स्क्वायरको formula लगाइदिएको, यहाँ फर्मुला लगाइदिएको होइन, त्यति भयो। अनि यसलाई चाहिँ यो चाहिँ माथि गयो, यो चाहिँ माथि गयो, यसरी फर्कियो। अनि यो भनेको चाहिँ यो जस्ता तस्तै सारेको, यो अन्डर रुटभित्र हाल्दाखेरि जसरी काटिन्छ यो होइन। ल अब टेन इन्भर्स, अब हेरौँ, अब चाहिँ मैले के भनेको थिएँ है, यो वाइ त क्वेसनमै छैन, यो वाइ क्वेसनमै छैन भनेपछि चाहिँ क्वेसनै नभएको कुरा एन्सरमा निकालिदिनु त, निकाल्न भन नि त, त्यो एकैछिन सजिलो हुन्छ भनेर मात्रै पो लेट गरेको त हामीले। त्यही भएर चाहिँ यो वाइ भनेको टेन एक्स बाई 2 लेखिदिने, अनि यो जस्ता जस्तै छ, यो उल्टो भएको हो, के भएको होइन।
अनि यति भएपछि चाहिँ हाम्रो एन्सर आयो क्या, के गर्नै परेन कि, बुझ्नुभयो? ल यति गरेपछि एन्सर आयो होइन। अब हाम्रो चाहिँ अर्को छ कि, यहाँ हाम्रो अर्को छ, अर्को चाहिँ के छ भन्दा बी is तलपट्टिको कता देखिरहेछ, B is greater than A छ भनेपछि चाहिँ यहाँसम्म त एउटै हो, यहाँसम्म चाहिँ यो स्टेपसम्म त त्यही हो होइन। तर हामीले लिने बेला चाहिँ कमन चाहिँ बी माइनस ए कमन लियौँ, बी चाहिँ ग्रेटर भएपछि चाहिँ बी माइनस ए कमन लियौँ होइन। अनि सेम अघिकै प्रोसेस बी माइनस ए टू पनि बाहिर आएको थियो अघिको, यो टूलाई यहाँ राखे पनि के मतलब भन, टू बाई ए यसरी बी माइनस ए बाहिर आयो। अनि अघि के जस्तो भयो, अघिको क्वेसनमा याद गर्नुभएको थियो भने कस्तो आएको थियो हाम्रो वान बाई अन्डर रुटभित्र आएको थिएन क्या, one by x square plus a square जस्तो आएको थियो अघि होइन। अहिले चाहिँ फेरि फरक आएको छ कि, त्यति फरक क्वेसन एन्सरै फरक हुन्छ कि, बुझ्नुभयो? अनि अहिले चाहिँ कस्तो आयो, अनि अहिले त अर्कै डिफ्रेन्ट आयो, one by under root, under रुटभित्र खालको आयो कि, पहिला अन्डर रुटभित्र खालको आएकै थिएन होइन, पहिला अन्डर रुटै थिएन, अहिले अन्डर रुट जस्तो आइदियो कि, यो अन्डर रुट होल अन्डर रुटभित्र आयो कि, त्यो चाहिँ फरक हुन्छ, त्यही भएर बुझ्नुभयो। त्यही भएर दुईवटा ए ग्रेटर देन बी र बी ग्रेटर देन ए भनेको कुरा दुइटा डिफ्रेन्ट हो। त्यही भएर त्यसपछि चाहिँ अब चाहिँ के भयो, one by b minus a जस्ता जस्तै भयो, टू जस्ता जस्तै भयो, यो भनेको चाहिँ a square minus x square जस्तो फर्म भयो कि, भनेपछि चाहिँ one by two a ln x x के अरे a plus x a by a minus x थियो भनेपछि त त्यही लगाएको यहाँ। अनि त्यसपछि चाहिँ वाइलाई चाहिँ रिप्लेस हानिदिएको, वाइ भनेको चाहिँ tan x by two हो, यसरी गरेको मात्रै हो है त, सिम्पल छ, बुझ्नुभयो? यो सिम्पल थियो है, सिम्पल खालको थियो। अब ए ग्रेटर देन बी र बी ग्रेटर देन ए मात्रै हो, त्यही चाहिँ यहाँ कमन कुन आउँछ भन्ने कुरा मात्रै फरक हो कि, जुन चाहिँ ठुलो छ त्यसलाई अगाडिपट्टि राख्ने अनि माइनस गरेर कमन लिने मात्रै हो, बुझ्नुभयो? अन्त सिम्पल तुस खालको फर्ममा मात्रै जान्छ कि, सिम्पल खालको फर्ममा जान्छ। ल यस्तो खालको आयो, अब यस्तो खालकोलाई तपाईँले कसरी गर्नुहुन्थ्यो, यसको खालको तपाईँलाई तरिका डिफ्रेन्ट होला होइन, यसरी पनि तपाईँलाई सजिलो लाग्छ भने यसरी पनि गर्नु सक्नुहुन्छ कि है। One by three sine x four cos x भनेपछि चाहिँ साइन एक्सलाई मैले के गर्ने भनेको थिएँ, साइन एक्सलाई two y one plus y square अनि कसको यस्तो थियो, डिएक्सलाई यस्तो गर्ने भनेको थिएँ, अनि यसलाई यस्तो गर्ने भनेको थिएँ। अब सर्लक्कै ती भएका जति यहाँ माथिपट्टि साइन एक्स कस एक्स र डिएक्सलाई रिप्लेस गर्दाखेरि चाहिँ यो भ्यालुहरू यस्तो आयो, सिम्पल खालको जस्तो एक्सप्रेसन आयो नि त। यस्तो खालको एक्सप्रेसन त हामीले गरिरहेको फ्यामिलियर खालको एक्सप्रेसन आयो कि अब, बुझ्नुभयो? फ्यामिलियर खालको एक्सप्रेसन आयो भनेपछि चाहिँ अब यहाँ हेर्दाखेरि चाहिँ कस्तो आयो, यहाँ होल स्क्वायरमा जाने जस्तो देखिरहेको छ कि वाइ स्क्वायर, अब यहाँबाट यो फोर कमन लिएर फोर कमन लिइदियो भने त यहाँ होल स्क्वायर जस्तो फर्म बन्न खोज्यो नि त यसले, यस्तो खालको त होल स्क्वायर जस्तो फर्म बन्न खोज्यो भनेपछि चाहिँ हामीले यसलाई यताउता प्लस माइनस गरेर यहाँ होल स्क्वायरको फर्ममा गयो यो, बुझ्नुभयो? होल स्क्वायरको फर्ममा गयो अनि चाहिँ सिम्पल फर्मुला लगाइदिएको कि है। यस्तो त बुझ्नुहुन्छ, अब त धेरै धेरै भनिसकेँ मैले यस्तो कुराहरू, सिम्पल भयो। अनि त्यो फर्मुला लगाइदिएको कि हाम्रो अघिको मैले मोस्ट इम्पोर्टेन्ट फर्मुलाहरू त्यो भित्तै टाँस्नु भनेको थिएँ नि, हो त्यही फर्मुला लगाइदिएको है। ल यो पनि गर्न सक्नुहुन्छ है तपाईँले हेरेर आफूले कसरी गर्नुभयो पहिला। ल यो तपाईँले क्वेसन चाहिँ यस्तो थियो है, तपाईँले आफूले पनि प्र्याक्टिस गरिराख्नु भएको थियो होला होइन। ल अब चाहिँ हामी चाहिँ मोस्ट इम्पोर्टेन्ट है, यो चाहिँ अरू केही पनि नगरे पनि, अगाडिको केही पनि नगरे पनि, अब म सक्दिनँ इन्टिग्रेसन म ह्यान्ड्स अफ भनिसकेको मान्छेले पनि अरू केही पनि नपढे पनि यो चाहिँ पढेर जानुपर्ने हुन्छ है। मोस्ट इम्पोर्टेन्ट पार्सियल फ्र्याक्सन भनेको चाहिँ एभ्री टाइम आएकै हुन्छ कि क्वेसन है, अलमोस्ट एभ्री टाइम आएकै हुन्छ क्वेसन। पार्सियल फ्र्याक्सन चाहिँ मोस्ट इम्पोर्टेन्ट है। ल पार्सियल फ्र्याक्सनको कसरी गर्ने म बताउँछु है। अब पार्सियल फ्र्याक्सनको चाहिँ हामीले चाहिँ मेन यसको चाहिँ हाम्रो मेन एजेन्डा अथवा हाम्रो मेन काम के हो त, यसलाई पार्सियल फ्र्याक्सन किन चाहियो त हामीलाई भन्ने कुरा चाहिँ म भन्छु है। ल हेरौँ, पार्सियल फ्र्याक्सनले चाहिँ हामीले पार्सियल फ्र्याक्सनको चाहिँ हामीले चाहिँ पार्सियल फ्र्याक्सनभन्दा गर्नभन्दा अगाडि यसको चाहिँ मेथड चाहिँ के हो भन्दाखेरि चाहिँ ऱ्यासनललाई हामीले सिम्पल फ्र्याक्सनमा लैजान्छौँ कि। जस्तै ऱ्यासनल भनेको चाहिँ जस्तै यस्तो खालको फर्म भयो कि माथिपट्टि चाहिँ एउटा केही पिएक्स छ होइन, तलपट्टि चाहिँ ax plus be x plus डीलाई हामीले यस्तो खालको फर्ममा चेन्ज गर्छौँ कि। यस्तो खालको फर्ममा चेन्ज गरेपछि फाइदा चाहिँ के भयो त भन्दाखेरि चाहिँ ल हेरौँ, सिम्पल फर्ममा गयो कि यति यो सब एउटै थियो होइन, यति एउटा टर्म थियो, अब यहाँ दुईवटा टर्म बन्यो कि, भनेपछि चाहिँ सजिलो भयो कि इन्टिग्रेसन गर्नको लागि है। यत्रोको लागि हामीसँग फर्मुला पनि छैन होइन, अब यतिको लागि त हामीलाई थाहा छ नि त, जस्तै यतिको लागि त हामीलाई सजिलो भयो नि त इन्टिग्रेसन गर्न, त्यही सजिलो बनाउनको लागि मात्रै हामीले पार्सियल फ्र्याक्सन युज गर्ने हो कि। यस्तो ऱ्यासनललाई यसरी सम सिम्पल फ्र्याक्सन समको दुईवटा फ्र्याक्सनको समको जस्तो फर्ममा चेन्ज गर्ने है त, बुझ्नुभयो? त्यो चाहिँ हाम्रो मेन चाहिँ हाम्रो उद्देश्य त्यो यस्तो हो कि।
बुझ्नुभयो? यस्तो हो कि माथिबाट यसरी पिएक्स र क्युएक्स जस्तो फर्ममा छ भने चाहिँ एउटा S plus R by Q जस्तो फर्ममा लैजाने भनेको चाहिँ, जस्तै यो दुइटा चाहिँ कम्प्लेक्स खालको एउटा दुइटा यसरी फ्र्याक्सनमा रेसनल फर्ममा बसेको छ भने जसरी सिम्पल सिम्पल खालको चाहिँ एउटा फ्र्याक्सन सम अफ फ्र्याक्सनको रूपमा लैजाने हो कि हाम्रो मेन काम भनेको चाहिँ। कसरी लैजान्छौँ त है? यो लैजान चाहिँ जसरी आफूले थिङ्क गरेर पनि लैजान मिल्छ होइन, तर ठुल्ठुलो क्वेसनहरू आएपछि चाहिँ हामीले थिङ्क गरेर भन्दा पनि भ्याइन्न कि, टाइम लाग्छ क्या हामीलाई होइन। यत्तिकै यत्तिकै लैजान चाहिँ मिल्छ कि। जस्तै एलसिएमलाई यो हामीले यो दुइटालाई चाहिँ एलसिएम लिएको जस्तो बनाएर गर्ने हो कि, दुइटालाई एलसिएम लिएर अनि यो बनाएको जस्तो त्यो थिङ्क गरेर बनाउनु मिल्छ, त्यसरी बनाउने हो होइन। तर थिङ्क गरेर बनाउनु भन्दा त्यसरी इरर पनि आउन सक्छ होइन। तर त्योभन्दा चाहिँ बरु आफैले यसरी चाहिँ सल्भ गरेर गर्दाखेरि ठिक हुन्छ है। यदि यस्तो खालको एक्सप्रेसन आयो एएक्स प्लस बी अथवा यहाँ सिएक्स प्लस डी यस्तो खालको फर्म आयो भने चाहिँ simply A AX plus B, B X plus D मात्रै लगाइदिन मिल्यो कि, बुझ्नुभयो होइन? यस्तो खालको लैजान मिल्यो। यस्तो किन गर्छौँ त हामीले, के भयो त, यस्तो फाइदा के भयो भन्ने कुरा चाहिँ अहिले म क्वेसनहरू गर्दाखेरि त्यो देखिन्छ क्या त्यति बेला है। अनि यस्तो खालको सम्झिनु मात्रै, केस तिनवटा केस छ होइन। ल यस्तो खालको आयो भने यस्तो ए प्लस बी गर्ने, यो सिम्पल खालको भयो होइन। अनि यस्तो खालको आयो, यदि चाहिँ अब यो एक्स प्लस डीको स्क्वायर आइदियो होइन, यहाँ एक्स प्लस डीको स्क्वायर आइदियो भने त के गर्ने? अब यहाँ एक्स प्लस डीको स्क्वायर मात्र राखेर भन कि, एक्स प्लस डीको स्क्वायर मात्र राखेर भन, यो एक्स प्लस डी एउटा एड भएर आउँछ कि, बुझ्नुभयो? ए प्लस बी, एबिसी गरेर तिनवटा भेरिएबल आउँछ कि, हामीले एबिसी फाइन्ड गर्नुपर्ने हुन्छ कि, बुझ्नुभयो? यसमा हामीले एबी मात्रै फाइन्ड गरे हुन्थ्यो होइन। अब यहाँ यसरी एएक्स प्लस बी अनि एक्स प्लस डी पनि यहाँ यो सम्झिनु है, एक्स प्लस डी पनि एड भएको हुन्छ है, एक्स प्लस डी स्क्वायर पनि हुन्छ, दुइटै हुन्छ। अनि एबिसी फाइन्ड गर्ने है। अनि यस्तो हाम्रो यस्तरी इनरिड्युसिबल फर्म के होइन, यस्तो इनरिड्युसिबल फर्म आयो भने चाहिँ बिएक्स हुन्छ कि, माथिपट्टि एक्स हुन्छ, बुझ्नुभयो? यता हेर्नु न एक्स स्क्वायर प्लस वान होइन, यो इनरिड्युसिबल फर्म भयो। यस्तो आयो भने चाहिँ बिएक्स प्लस सी अथवा डिएक्स प्लस ई जे लेख्न मिल्यो त सिम्पल। अनि बिसिडिई सबै फाइन्ड गर्नुपर्छ कि हामीले है। यस्तो यो लास्टको खालको त खासै क्वेसन आउँदैन होइन, मेन इम्पोर्टेन्ट चाहिँ दुइटा हो है, केस वान र टू चाहिँ सम्झिनु पऱ्यो है। केस वान र टू चाहिँ इम्पोर्टेन्ट हो होइन, यो पनि सम्झिनुपर्छ है, कहिले कहिले त आउन सक्छ, we don't know. ल अब अघिको चाहिँ हामीले कसरी किन काम लागेको भन्ने कुरा हेरौँ है, के रहेछ त अघिको काम है। ल हेरौँ, अब यस्तो खालको छ एक्सप्रेसन, यस्तो खालको एक्सप्रेसनमा हामीले चाहिँ कसरी गर्ने त होइन। तलपट्टि हेर्नुभयो भने चाहिँ अब यसलाई चाहिँ हामीले पार्सियल फ्र्याक्सन क्वेसनमै पनि भनिदिएको हुनसक्छ कहिले चाहिँ होइन, पार्सियल फ्र्याक्सन युज गर भनेर होइन। त भनेन भने पनि यस्तो क्वेसन हामीले पार्सियल फ्र्याक्सन युज गर्दाखेरि सजिलो हुन्छ कि, नत्र झमेला हुन्छ, अरू मेथड गर्न आयो भने झमेला हुन्छ। पार्सियल फ्र्याक्सन एकदम सजिलो हुन्छ कि, किन सजिलो हुन्छ अहिले बुझ्नुहुन्छ है, त्यो एउटा एउटा क्वेसन म चाहिँ गराउँछु होइन, अनि सजिलो हुन्छ। ल यस्तो खालको क्वेसन आयो भने चाहिँ यहाँ तलपट्टि एक्स कमन लिएर हामीले यसलाई यस्तो फर्ममा लगाएको मात्रै है, यो चाहिँ हामीले इक्वेसनमा बनाएको मात्रै हो। यसरी दुइटा हामीले फ्याक्टर जस्तो निकाल्यौँ होइन। ल यस्तो दुइटा निस्केपछि चाहिँ अब हामीले के गर्ने, अहिलेको जस्तै हो कि यहाँ हाम्रो होइन, यस्तै खालको आयो नि त यो होइन, यो र यो सेम जस्तो देखिन्छ, तर मैले यहाँ ए र बी मात्रै लेखेको थिएँ, यहाँ तिनवटा टर्म आइदियो। अब के गर्ने, तिनवटा टर्म आए पनि यहाँ केही नै होइन कि यो, अब यहाँ प्लस गरिदिन पनि मिल्यो। अब यहाँ सपोज यहाँ एउटा हाम्रो एक्स प्लस ई आयो रे, एक्स प्लस ई आयो रे, एक्स प्लस ई आयो भने plus C by X plus E पनि गर्न मिल्यो कि यहाँ, बुझ्नुभयो? यो केही फरक पर्दैन कि यसले है, बुझ्नुभयो? जतिवटा टर्म आए पनि केही फरक पर्दैन। अनि चाहिँ हामीले अब अघिको जस्तै गरिदिउँ, लेट गर्ने। पहिला चाहिँ यो हाम्रो जुन इक्वेसन आयो त्यसलाई चाहिँ हामीले ए बाई एक्स है, अघि मैले देखाएको थिएँ नि होइन, हो यही गरेको, अरू केही पनि गरेको छैन। A by X B by X plus three C यो भयो होइन, एक्स माइनस टू भयो। र यस्तो गरेर है, यस्तोको इन्टिग्रेसन डाइरेक्टली गर्न आउँछ हामीलाई। यस्तोको इन्टिग्रेसन कसरी गर्ने हामी डाइरेक्टली केही थाहा छैन हामीलाई। तर हामीलाई यस्तो यो ए भनेको एउटा हाम्रो अब नम्बर आउँछ कि 1 2 3 1/3 4 5 जे पनि आउन सक्छ होइन। यस्तो आयो भने त हामीलाई इन्टिग्रेसन गर्न सजिलो भयो नि त। एक्स प्लस थ्रीको यस्तो सिम्पल टर्ममा आयो भने त हामीलाई इन्टिग्रेसन गर्न सजिलो भयो नि त होइन। तर यो दुइटा भनेको फेरि एउटै हो क्या कुरा, यो एक्सप्रेसन र यो एक्सप्रेसन एउटै हो। यो ए को एउटा के एउटा भेरिएबल जे पनि आउन सक्छ होइन। यो ए को ठाउँमा एउटा भेरिएबल हाल्दा अथवा अनि बीको ठाउँमा के हाल्दाखेरि सीको ठाउँमा के हाल्दाखेरि चाहिँ यो दुइटा एक्सप्रेसन इक्वल हुन्छ त भन्ने कुरा मात्रै निकाल्न खोजेको कि यो केही नयाँ कुरा होइन कि यसैलाई यो गरेको क्या हामीले, यसलाई हामीले एलसिएम लियौँ भने फेरि यस्तै बनियो कि, बुझ्नुभयो? सेम हो कि कुरा सेम हो, बस यसरी प्लस गरेर छुट्टिँदाखेरि चाहिँ हामीलाई इन्टिग्रेसन गर्न सजिलो हुने भएर मात्रै हामीले यसरी पार्सियल फ्र्याक्सन युज गरेको, बुझ्नुभयो? अब यसरी यसलाई हामीले एलसिएम लिइदिउँ, सबलाई एलसिएम लिदियौँ होइन, सबलाई एलसिएम लिदियौँ। सबलाई एलसिएम लिँदाखेरि चाहिँ तलपट्टिको यति पार्ट र यति पार्ट त कट हुन्छ होइन। अनि एमा यो दुइटा मल्टिप्लाई हुन्छ, बीमा यो दुइटा मल्टिप्लाई हुन्छ, त्यस्तै त्यस्तै भयो होइन। अनि चाहिँ यस्तो खालको एक्सप्रेसन आयो। अब यो एक्सप्रेसन एकदम याद राख्नु पऱ्यो है, यो इम्पोर्टेन्ट छ एक्सप्रेसन है। ल, अब हामीले निकाल्न खोजेको चाहिँ मेन एम भनेको चाहिँ अब एबिसीको सीको चाहिँ हामीले एउटा भेरिएबल निकाल्न खोजेको नि त होइन। अब एबिसी आयो भने त अब यसलाई इन्टिग्रेसन गरिदिनु र यसलाई इन्टिग्रेसन गर्नु त एउटै हो। एबिसीको भ्यालु थाहा भयो भने त यो दुइटा त एउटै एक्सप्रेसन हो नि त। भनेपछि हाम्रो मेन काम भनेको एबिसी निकाल्ने हो। एबिसी निकाल्नको लागि चाहिँ हामीले अब के गरौँ हेरौँ। अब यहाँ एक्सको सट्टामा के राख्दाखेरि चाहिँ हाम्रो अरूको भ्यालु आउँछ भन्ने कुरा हेर्ने हो कि। ल, यत्तिकै यो चाहिँ अलिकति गाह्रो खालको एक्सप्रेसन छ होइन, नत्र भने चाहिँ हामीले डाइरेक्टली चाहिँ कस्तो गर्न मिल्थ्यो भन्दाखेरि चाहिँ एक्स स्क्वायर माइनस टू थियो होइन, putting x is equals to यहाँ पनि गऱ्यो होला होइन, अनि यहाँ गरेर रहेछु होइन। तर सबैलाई अब त अर्को तरिका हुन्छ कि, दुईवटा तरिका हुन्छ गर्ने होइन, एउटा गाह्रो तरिका हुन्छ, एउटा चाहिँ फेरि पुटिङ गरेर गर्ने हुन्छ कि है। यो पुटिङ गरेर पनि छ, अनि त्यो गाह्रो तरिकाको एउटा सानो स्टेप पनि म देखाउँछु है। ल, putting x is equals to two, एक्सलाई two राखिदियो भने त के हुन्छ, यो सबै यहाँ टूको भ्यालु चाहिँ यो एक्सलाई टू राखिदिएँ मैले सपोज होइन। मैले एक्सलाई टू किन राखेँ भन्दाखेरि चाहिँ यो बीलाई एलिमिनेट गराउनको लागि के, बुझ्नुभयो, बीलाई एलिमिनेट गराउनको लागि। बीलाई एलिमिनेट गराउन टू राख्ने बित्तिकै बी एलिमिनेट हुँदो रहेछ। भनेपछि यहाँ यस्तो गर्दाखेरि ए पनि एलिमिनेट हुँदो रहेछ, टूको स्क्वायर प्लस टू गर्दाखेरि यहाँ सिक्स माइनस सिक्स गर्दाखेरि ए पनि एलिमिनेट हुँदो रहेछ। यस्तो गरेपछि सीको भ्यालु आयो नि त, बी पनि एलिमिनेट भयो, ए पनि एलिमिनेट भयो भने चाहिँ सीको भ्यालु आयो। Putting x is equals to two गर्दाखेरि अनि सबै यहाँ जुन जुन कट भएन त्यसको सट्टामा चाहिँ हामीले two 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 x x x सट्टामा टू टू राख्दै गर्दाखेरि सीको भ्यालु यसरी आयो, बुझ्नुभयो। अब सीको भ्यालु आइसकेपछि अझै सजिलो भयो, अब दुइटा मात्रै, दुइटा ए र बी मात्रै रह्यो भनेपछि चाहिँ अब एक्सलाई हामीले माइनस थ्री राख्यौँ। ल, हामीले एक्सलाई माइनस थ्री राख्ने बित्तिकै के भयो, यहाँ सबै ठाउँमा एक्स, सबै ठाउँमा, सबै एक्सको ठाउँमा चाहिँ हामीले माइनस थ्री राख्यौँ, अनि बीको पनि भ्यालु आयो। अब ए को निकाल्ने कसरी त भन्ने हेरौँ है। मैले एउटा गाह्रो तरिका छ भनेको थिएँ नि, गाह्रो भन्दा नि यो पुटिङभन्दा अलिकति हल्का गाह्रो हुन्छ कि। त्यो तरिका चाहिँ कस्तो भन्दाखेरि चाहिँ तिनवटा एक्सप्रेसन बनाउने कि, यहाँबाट हामीले तिनवटा एक्सप्रेसन निकाल्ने होइन, तिनवटा एक्सप्रेसनलाई सल्भ गर्ने कि, नर्मल हामीले इक्वेसन दुइटा इक्वेसनलाई सल्भ गर्छौँ नि, त्यसरी नै तिनवटा इक्वेसनलाई सल्भ गर्ने त्यो तरिका छ। त्यो तरिका भनेको कस्तो भन्दाखेरि चाहिँ इक्वेटिङ the like terms भने जस्तो कि, भन्नाले यहाँ एक्सको पावर कति छ, वान छ भनेपछि यतापट्टि चाहिँ वान वान, यतापट्टि वान, यो चाहिँ त्यो तरिकाले गरेको छु क्या मैले होइन। सबैलाई त्यही तरिकाले पनि गर्न मिल्छ होइन, एबिसी नै यही तरिकाले पनि निकाल्न मिल्छ होइन। तर चाहिँ यो कहिले कहिले फेरि पुटिङ गर्दाखेरि मिल्दैन, यही तरिकामा जान पर्ने हुन्छ होइन। पुटिङ गरेर मिल्यो भने एकदम सजिलो हुन्छ कि, फास्ट भयो नि त यो दुइटा। यो चाहिँ अहिले चाहिँ सिम्पल खालको वान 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 भएर चाहिँ सजिलो भएको छ, अनि चाहिँ तिनवटा इक्वेसन गरेर पनि गर्न मिल्छ यसलाई है। ल, इक्वेटिङ the like terms अथवा equating the terms of x square अथवा जे भनेर पनि भन्न मिल्यो होइन यसलाई होइन। यसको चाहिँ हाम्रो यसको अगाडिपट्टि कोफिसियन्ट कति छ, वान छ। Equating the coefficient of x square भनेर लेख्नु होला है, equating the coefficient of x square भनेर लेख्ने। अनि यता यसको अगाडिपट्टि कति छ, यतापट्टि चाहिँ वान छ भनेपछि वान लेखेँ होइन। अनि इक्वल्स टु भन्दा यतापट्टि जाऊँ भनेपछि अहिले चाहिँ मैले यतापट्टि लेखेको छु होइन। इक्वल्स टु भन्दा यतापट्टि जाऊँ भनेपछि चाहिँ यो एले चाहिँ यसलाई एक्स स्क्वायरलाई एक्स स्क्वायरको यतापट्टि वान छ भनेर नसोच्नु होला, फेरि यतापट्टि ए नै छ नि त, यो पनि यहाँ मल्टिप्लाई हुने हो नि त। भनेपछि यतापट्टि ए छ, ए छ, अनि बिचमा के छ, यहाँ प्लस भयो, अनि फेरि बीको पनि एक्स स्क्वायर छ नि त, बी यहाँ यो एक्स स्क्वायरमा पनि बी छ भनेपछि बिचमा प्लस छ भनेपछि ए प्लस बी, यसरी नै यहाँ सी भयो। A plus B plus C भनेको चाहिँ वान रहेछ होइन। यसरी नै equating the coefficient of x गरेर पनि अनि यतापट्टि यता पनि वान छ, one is equals to a plus a plus यतापट्टि ए यहाँ छैन केही पनि भनेपछि छोडिदिने यसलाई, ए प्लस अनि यतापट्टि थ्री सी छ भनेपछि a plus three c equals to one गरेर दुइटा इक्वेसन भयो। अनि अर्को पनि इक्वेसन गर्न मिल्छ, इक्वेटिङ यो यसलाई के भन्छ, यसलाई कोफिसियन्ट भन्छ कि के भन्छ यसलाई, अथवा इक्वेटिङ अथवा यत्तिकै केही नलेखिकन पनि यतापट्टि चाहिँ माइनस वान छ, माइनस वान यतापट्टि चाहिँ ए इन्टु सिक्स छ भनेपछि माइनस वान is equals to अनि माइनस सिक्स ए, अनि यतापट्टि चाहिँ के छ यो टर्म भनेपछि चाहिँ अनि यता टू मात्रै भएको हेर्ने कि, equating the terms without x भनेर पनि भन्न मिल्यो होइन त्यसलाई चाहिँ होइन, equating the terms without x अथवा त्यसरी नै केही एउटा ल्याङ्ग्वेज त लेख्न मिल्यो होइन। यतापट्टि माइनस वान is equals to यतापट्टि एक्स नभएको टर्महरू कता के छ, सिक्स ए छ, माइनस सिक्स ए भयो, अनि यतापट्टि चाहिँ माइनस टू बी छ, माइनस टू बी लेख्न मिल्यो, होइन? अनि यतापट्टि केही छैन भनेपछि यति तिनवटा इक्वेसन, मैले तिनवटा इक्वेसन भने नि त, त्यो तिनवटा इक्वेसनलाई सल्भ गरेर पनि निकाल्न मिल्छ। त्यो अलिकति लामो प्रोसेस हुन्छ, डाइरेक्टली पुटिङ गर्दाखेरि सजिलो हुन्छ भनेर यसरी गरेको कि मैले है। यति गरेपछि चाहिँ एबिसीको भ्यालु निकालेपछि त केही पनि छैन, अब त झन् एकदमै सजिलो भयो। नम्बर वानमा पुग्यो कि हामी, नम्बर वान स्टेप थियो नि जुन हाम्रो एकदम सजिलो मैले सिकाएको थिएँ नि सुरुमा, त्यस्तो खालको म गरिदिन्छ कि। हेरौँ है, अब ए को सट्टामा के आयो भ्यालु त्यो राखिदिने, बीको सट्टामा के आयो त्यो राखिदिने, सीको सट्टामा के आयो राखिदिने, अनि इन्टिग्रेट गरिदिने, यो सबैको इन्टिग्रेट गरिदिने। यसलाई इन्टिग्रेट गर्नु भनेको र अब एबिसीको भ्यालु राखेपछि त होइन, यसलाई इन्टिग्रेट गर्नु र यसलाई इन्टिग्रेट गर्नु एउटै हो नि त। भनेपछि यसलाई इन्टिग्रेट गरेपछि के आउँछ त एन्सर? सिम्पल आउँछ। अब वान बाई एक्सको इन्टिग्रेसन एलएन एक्स भयो, वान बाई सिक्स त कन्सट्यान्ट बाहिर आयो, अनि वान बाई थ्री बाहिर आयो, x minus x plus one by x plus थ्रीको integration भनेको एलएन एक्स प्लस थ्री भयो, अनि यसरी नै आयो। एकदम सिम्पल भन, हामीले किन गरेको बुझ्नुभयो नि होइन, किन हामीले पार्सियल फ्र्याक्सन किन चाहियो भन्ने बुझ्नुभयो नि त। यो यसको इन्टिग्रेसन गर्दाखेरि यति गर्दाखेरि कति गाह्रो हुन्छ होइन। अब यसलाई यस्तो बन्यो, त्यो चाहिँ त्यो कोफिसियन्टहरू हालेपछि एबिसी हालेपछि यस्तो सजिलो बन्यो, अनि यसको इन्टिग्रेसन गर्न कति सजिलो भयो नि त हामीलाई। त्यही भएर हामीलाई पार्सियल फ्र्याक्सन चाहिएको हो कि है। ल अब यो पार्सियल फ्र्याक्सन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट भएर चाहिँ म आफैले गराउँछु होइन। दुईवटा क्वेसन छ क्या है, दुईवटा क्वेसन छ, दुईवटा क्वेसन चाहिँ गरौँ है। अब म यत्तिकै भन्नाले अब सँगसँगै गरौँ, तपाईँहरूले पनि गर्नु होला। ल क्वेसन चाहिँ यही हो, ल क्वेसन यही हो। ल अब सँगसँगै गरौँ है त, दुईवटा क्वेसन गरौँ सँगै, अनि चाहिँ लगभग आजको लागि भ्याइन्छ। अनि चाहिँ लगभग इन्टिग्रेसन बुझ्नुभयो होला। Like, share and subscribe, comment पनि गर्न सक्नुहुन्छ के भयो होइन, कस्तो के कुरा बुझेन कि, के कुरा चित्त बुझेन कि, के कुरा इम्प्रुभ गर्नु पर्यो, भिडियो क्वालिटी अथवा अडियो क्वालिटी केही छ भने होइन, त्यो कुरा इम्प्रुभ गर्न भने कमेन्ट गर्न सक्नुहुन्छ। ल अब चाहिँ गरिहालौँ है। ल यो पहिला यो क्वेसन गरिहालौँ है त। पहिला यो पहिला गर्नुभन्दा अगाडि चाहिँ हामीले कुन टाइप हो यो केस वान जस्तो देखिरहेको छ होइन, केस वान जस्तो देखिरहेको भनेपछि हामीले के गर्ने केस वानमा चाहिँ, ल लेट सुरुमा चाहिँ हामीले लेट गरिहालौँ। Integration of 8 upon two x minus one two x plus one dx भनेको चाहिँ हामीले के लेट गरिदिउँ भन्दाखेरि चाहिँ अहिलेको जस्तै हो नि, केस वान हो नि भनेपछि चाहिँ a upon two x minus one होइन, बिचमा हामीले प्लस गरिदिउँ, फेरि इन्टिग्रेसन डिएक्स गरिदिउँ है, अथवा यसलाई डाइरेक्टली गर्न पनि मिल्थ्यो, यसलाई होल इन्टिग्रेसन गर्न देखाउन मिल्थ्यो, अथवा ए यतापट्टि b upon two x plus one dx है, यसलाई होल इन्टिग्रेसनभित्र पनि राख्न मिल्छ, यसलाई छुट्टै पनि राख्दाखेरि केही फरक पर्दैन होइन। भनेपछि चाहिँ अब यस्तो भयो भनेपछि चाहिँ यसलाई के गरौँ, 8 upon two x minus one two x plus one is equals to a upon, यसलाई हामीले यतापट्टि मैले एलसिएम लिँदै है, टु एक्स प्लस वान, यसलाई होल इन्टिग्रेसन राख्दाखेरि सजिलो होला है, झुक्किन्छ कि फेरि है। ल होल इन्टिग्रेसनै छ यो है, दुई तिनवटा इन्टिग्रेसन हटाए जस्तो मात्रै बुझ्नु न अहिले होइन। Two x plus one plus b LCM लिएको मात्रै है, माइनस वान भयो, अनि यतापट्टि चाहिँ two x minus one two x plus one भयो है। गर्दाखेरि चाहिँ यो त कट भयो भनेपछि चाहिँ 8 is equals to a two x plus one plus b two x minus one। ल हेरौँ, अब हामीले चाहिँ यस्तो एउटा भेरिएबल राख्ने, यसलाई चाहिँ हामीले अब यो पुटिङवाला मेथड चाहिँ लगाउँदा मिल्छ, यसलाई चाहिँ होइन अलिक सजिलो खालको छ नि त, यसलाई हामीले पुटिङ लगाऊँ भनेपछि चाहिँ पुटिङ हामीले एक्सलाई के राख्दाखेरि ए अथवा बी एउटा कुनै एलिमिनेट होला भनेपछि चाहिँ यदि चाहिँ हामीले यहाँ हेरौँ है त, एक्सलाई वान बाई टू राखिदियो भने के होला, वान बाई टू राख्दाखेरि चाहिँ त वान आउँछ अनि बी जान्छ नि त, वान माइनस वान जिरो भयो अनि बी चाहिँ एलिमिनेट हुन्छ। Putting x is equals to one by two राखौँ, गर्दाखेरि चाहिँ 8 is equals to a one by two into two plus one भयो होइन, यो त एलिमिनेट भयो, यो त बुझ्नुहुन्छ नि एलिमिनेट भएको, two into one by two minus one भयो भनेपछि चाहिँ ए भनेको कति आउँदो रहेछ त, अथवा अहिले डाइरेक्ट नगराइदिउँ, स्टेप जम्प गर्दाखेरि तपाईँहरू झुकिन सक्नुहुन्छ, त्यही भएर टु ए भयो भनेपछि ए भनेको कति आयो त, ए भनेको फोर आयो, ठिक छ, ए भनेको फोर आयो भनेपछि अर्कोमा हामीले के गरौँ, पुटिङ ए भनेको फोर आयो है। ल अर्को हामीले पुटिङ अब एक्सको भ्यालु के राख्दाखेरि चाहिँ यो हाम्रो ए अहिले चाहिँ हामीले के एलिमिनेट गरौँ, अब एलाई एलिमिनेट गर्नु पऱ्यो। एलाई एलिमिनेट गर्नको लागि चाहिँ माइनस वान बाई टू राखिदिउँ, माइनस वान बाई टू राख्यो भने त ए एलिमिनेट हुन्छ नि त। 8 is equals to minus one by two into two गर्दाखेरि चाहिँ प्लस र प्लस र माइनस प्लस माइनस वान भनेको चाहिँ जिरो हुन्छ, त्यही भएर ए एलिमिनेट हुन्छ है। एट भनेपछि चाहिँ अब हेरौँ, अनि b two into minus one by two minus one भयो भनेपछि एट is equals to यो र यो कट भयो के अरे माइनस टू बी आयो भनेपछि बी भनेको कति आउँदो रहेछ, माइनस फोर आउँदो रहेछ है।
बी भनेको माइनस फोर आयो, ए भनेको प्लस फोर आयो, ए र बीको भ्यालु आयो। भनेपछि अब के हो त? अब त फुद्दु भयो, अब फुद्दुमा गयो हाम्रो। यसलाई लगेर यहाँ राखिदिने माथिपट्टिकोमा, integration of 4 upon 2x minus 1 plus b भनेको हाम्रो माइनस छ, बी भनेको माइनस फोर छ, minus 4 2x plus 1 dx भयो, ठिक छ। ल यस्तो लेख्नु मिल्यो नि त, माथिपट्टिको यही एक्सप्रेसनलाई लेखेको क्या हामीले है। त्यति लेख्यौँ भनेपछि यो फोरलाई हामीले दुईतिरबाट कमन लिन मिल्यो। अनि integration of 1 by 2x minus 1 dx है, माइनस यसमा पनि फोर बाहिर लिइदिउँ, अनि 1 by 2x plus 1 dx भयो। यति कुरा त बुझ्नुभयो, सिम्पल तरिकाले म लैजाँदैछु है, एकदम स्टेप बाई स्टेप है। अब चाहिँ हामी अर्को क्वेसन गरौँ। अर्को क्वेसनमा चाहिँ कस्तो छ क्वेसन हेरौँ है। यस्तो छ क्वेसन चाहिँ होइन। अब यसलाई चाहिँ हामीले चाहिँ कसरी गर्ने त? यो तलपट्टिको हाम्रो एक्सको पावर फोर आइदियो कि, अब यो फोरको चाहिँ हामीलाई फ्याक्टर गर्नै आउन्न भन्नाले आउन्न भन्दा नि गाह्रो हुन्छ, फोरको फ्याक्टर डाइरेक्टली निकाल्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामीले सजिलोलाई के गरिदिउँ भन्दाखेरि चाहिँ यहाँ फोर छ, यहाँ टू छ भनेपछि चाहिँ यो एक्स स्क्वायरलाई नै, एक्स स्क्वायरलाई suppose let x square is equals to हामीले सपोज जेड गरिदियौँ भने के हुन्छ त? यो एक्सको पावर फोर त हाम्रो एक्स स्क्वायर बन्न जान्छ नि त, के अरे जेड स्क्वायर बन्न जान्छ नि त। अनि जेड स्क्वायरको चाहिँ हामीलाई निकाल्न सजिलो हुन्छ फ्याक्टर, त्यही भएर चाहिँ हामीले यसलाई यस्तो गऱ्यौँ, एक्स स्क्वायर भनेको चाहिँ जेड मानिदियौँ। जहिले पनि लेट गर्ने बित्तिकै हामीले डेरिभेटिभ गर्नुपर्छ, dx differentiating with respect to dx भनेर पनि लेख्न सकिन्छ। अनि डिजेड अपन डिएक्स भयो होइन। यो भनेपछि चाहिँ एक्स स्क्वायरको डेरिभेटिभ भनेको टु एक्स हुन्छ होइन, अनि डिजेड अपन डिएक्स। हामीलाई के चाहिएको थियो? डिएक्स हामीलाई चाहिएको, अब डिएक्सको सट्टा रिप्लेस गर्ने हो नि त। यतापट्टि लेखौँ, अहिले फेरि सोल्युसन गर्दा नअट्न सक्छ। डिएक्स भनेको चाहिँ हाम्रो डिजेड अपन टु एक्स आयो है त। यति कुरालाई अहिले हामीले रिप्लेस गर्छौँ, यति कुरालाई र यति कुरालाई हामीले रिप्लेस गर्छौँ है त। Replacing this things in equation भनेर लेख्न सकिन्छ होइन। ल यो भयो। अब हेरौँ एक्सको पावर थ्री भनेपछि त हाम्रो एक्सको पावर थ्री त यहीँ छ ल, एक्सको पावर थ्री, अब एक्सको पावर थ्री छ त कसरी राख्ने त एक्सको पावर थ्री भनेपछि एक्स, अहिले एक्स स्क्वायर भनेको चाहिँ हामीलाई थाहा के जेटै हो होइन, डट एक्सै राखिदिउँ अहिलेको लागि होइन, डट एक्सै राखिदिउँ। अनि तलपट्टि चाहिँ एक्सको पावर फोर भएपछि चाहिँ यसलाई हामीले के लेख्न मिल्यो? Z square plus three z plus two लेख्न मिल्यो होइन, मिल्यो नि होइन। अनि यो डिजेड बाई टू भनेपछि डिजेड बाई टू एक्स हाम्रो डिएक्सको सट्टामा चाहिँ त्यो रिप्लेस गऱ्यौँ कि हामीले। भनेपछि चाहिँ अब हेरौँ है, यो एक्स र यो एक्स त कट भयो होइन, यो टू यहीँ छ ल, त्यो टू यहीँ छ भनेपछि यो टूलाई मैले बाहिर निकालिदिएँ है त अहिले है। Two integration of z upon z square plus three z plus two, ठिक छ। अब हेरौँ त यो कस्तो फर्ममा गयो। अब यो चाहिँ एकदम सिम्पल फर्ममा गयो कि, सिम्पल फर्ममा भन्दा नि यस्तो माथिपट्टिको फोर थियो नि पावर, अहिले चाहिँ अलिकति यहाँ सजिलो फर्ममा गयो यो है। यो सजिलो फर्ममा गएपछि यसलाई हामीले फ्याक्टर गरिदिउँ, वान बाई टू नै राखिदिउँ। यसको फ्याक्टर तलपट्टि कस्तो हुन्छ, फ्याक्टर जेड प्लस वान हुन्छ अनि जेड प्लस टू हुन्छ, जेड प्लस टू हुन्छ है त। भनेपछि अब यो यति गरेपछि चाहिँ हाम्रो लगभग लगभग अब चाहिँ सजिलो फर्ममा गयो। अब त अघिको जस्तै गयो नि होइन, अब त अघि जस्तै भयो कि भएन, अघिको जस्तै माथिपट्टि सिकाएको जस्तै भयो नि। भनेपछि चाहिँ हामीले के गर्दै थियौँ अघि, 1 by two z z plus one, यसलाई लेट पनि लेखौँ है, let plus one z plus two भनेको चाहिँ is equals to हामीले के गरेको थियौँ, यो वान बाई टू त नलेखे नि भयो, यो वान बाई टू त कन्सट्यान्ट हो, यहीँ यहीँ रहन्छ होइन। जे थाहा अहिले वान बाई टू थपिदिए त यतापट्टि लेखिदिए त भयो नि होइन। यतिलाई जुन हामीले इन्टिग्रेसन गर्ने पार्ट हो त्यसलाई मात्रै अहिले चाहिँ गरौँ है। भनेपछि चाहिँ a by z plus one plus b upon z plus two भयो है त, जेड प्लस टू भयो होइन। भनेपछि यसलाई गर्दाखेरि चाहिँ पुटिङ गर्नु परेन अहिले चाहिँ, यहाँ जेड मात्रै लेखौँ अनि अहिले चाहिँ यहाँ युज गरेपछि बल्ल पुटिङ गर्ने है। ए भयो z plus two plus b z है, यहाँ टू जस्तो देखिएला जेड प्लस वान, ठिक छ। अब यसलाई चाहिँ हामीले डाइरेक्टली गर्नु पऱ्यो। पुटिङ जेड भनेको माइनस टू राख्ने बित्तिकै यो ए हटेर जान्छ, minus two is equals to b भनेको त्यसपछि बी माइनस टू प्लस वान भनेपछि चाहिँ minus two is equals to minus b मात्र रह्यो कि, माइनस वान थियो नि त, भनेपछि माइनस बी भयो। भनेपछि बी भनेको हाम्रो टू आयो अनि Putting z is equals to minus 1, minus 1 is equals to b भनेपछि अब माइनस वान राखेपछि चाहिँ बी हट्छ हाम्रो। भनेपछि त minus 1 is equals to a भनेपछि ए माइनस वान प्लस टू भनेपछि चाहिँ minus 1 is equals to a आयो कि, बुझ्नुभयो? ए र बीको भ्यालु आयो नि दुइटा। ल, माइनस वान र माइनस वान र टू चाहिँ हाम्रो ए र बीको भ्यालु आयो है। अब चाहिँ यसपछि चाहिँ मैले त तपाईँलाई गर्न दिएँ यति चाहिँ, यसपछि चाहिँ कति आउँछ एन्सर चाहिँ निकालेर दिनु होला। ल, कतिको एक्टिभ हुनुहुन्छ त्यो पनि थाहा हुन्छ होइन। ल, यति गर्नु होला। यति गरेपछि चाहिँ अब ल आजको लागि यति नै है। भिडियो चाहिँ कति मिनटको भयो थाहा छैन, तर वान सर्ट चाहिँ सबै कम्प्लिट गरे जस्तो लाग्छ होइन। कतिको बुझ्नुभयो, हेल्प भयो भने चाहिँ हेल्प मी अथवा केही मलाई अलिकति मोटिभेसन मिल्ने जस्तो चाहिँ कमेन्ट गर्नु होला। ल, see in the next video है।